हाम्रो डिजिटल टक, अब यो हाम्रो टार्गेट चाहिँ 80 एपिसोड छ। अहिलेसम्म अब 31, 33 एपिसोड भन्न सकेर अब 34 एपिसोड चाहिँ हामी पुगेका छौँ। यसको मेन अब्जेक्टिभ भनेकै कन्टेन्ट क्रिएट हो। हामीले कन्टेन्ट क्रिएट गर्न गइरहेको छौँ र हजुरहरू जस्तो चाहिँ के भन्छ अब एक्सपर्टिज र हजुर जस्तो चाहिँ एक्सपिरियन्स, अब भन्नु जहिले पनि हामीले के भन्छौँ भने एउटा not only knowledge मात्रै भएर पुगेन कि एक्सपिरियन्स काउन्ट्स भन्छ नि, होइन? एक्सपिरियन्सले पनि। अनि अब आज चाहिँ धेरै जस्तो दाइसँग चाहिँ हजुरको एक्सपिरियन्सको बारेमै हजुरले कहाँबाट सुरु गर्नुभयो, होइन, आफ्नो करियर, अनि त्यसपछि अब अहिलेसम्म कतिवटा पोजिसनहरू चाहिँ मैले आफैले देख्दै देख्दै दाइले चाहिँ के भन्छ अब क्रिएट गर्दै जानु भएको छ र कम्युनिटीमा पनि यति धेरै कन्ट्रिब्युट गर्नु भएको छ कि, होइन, त्यो चाहिँ अब एउटा कम्युनिटीले चाहिँ पाएको योगदान नै हामी भन्न पर्छौँ। त्यसमा पनि म कहाँ जोड्न चाहन्छु भने फिनटेक, होइन, फिनटेक चाहिँ जुन हामीले दाइको एउटा चाहिँ इनिसिएसनबाट, अहिले पनि याद छ मलाई, म्यारियट होटलमा दाइले जुन प्रस्ताव गर्नुभएको र त्यसलाई एउटा चाहिँ हामीले एक ठाउँमा चाहिँ लिएर गएर अहिले अब एक्टिभ फिनटेक नेपाल अलायन्स भनेर चाहिँ त्यसको फाउन्डर चेयरको रूपमा पनि दाइले भनौँ एउटा के भन्ने अब सुरुवात क्रमदेखि नै त्यसलाई चाहिँ योगदान दिनुभएको कारणले गर्दाखेरि मैले यहाँसम्म चाहिँ मलाई थाहा छ। हजुरको अझ पछाडिदेखि यहाँसम्मको सानोमा, होइन, के के गर्नुभयो, कसरी चाहिँ यही भनौँ यो डिजिटल वर्ल्ड अनि फाइनेन्स वर्ल्डतिर चाहिँ हजुरको इन्भल्भमेन्ट।
ओके, thank you Vikramji. पहिला त होइन, धेरै thank you so much. It's so exciting कि तपाईँले यो डिजिटल टक सुरु गर्नुभएछ। So digital something like that is close to my heart. मलाई मनपर्ने एउटा विषयमध्ये यो हो, इन्क्लुजनको लागि होइन, हामीले सबैलाई समातेर लिएर जानुपर्छ, समेटेर लिएर जानुपर्छ। सो मेरो अब एक्सपिरियन्सको अनुभवको कुरा गर्दाखेरि अब हामीले भनौँ न, अब फर्मल्ली मैले औपचारिक अनुभव चाहिँ नै पाएको तत्कालीन ग्रिन्डलेज ब्याङ्कबाटै हो। आजको दिनमा स्ट्यान्डर्ड चार्टर्ड होइन, मेरो ब्याङ्किङ करियर कलेजबाट आउने बित्तिकै इन्डियाबाट पढेर आएँ, 91मा आउने बित्तिकै त्यहाँ जोइन गरेँ। I was very fortunate. त्यतिखेर त्यो ब्याङ्कमा धेरै लिमिटेड मान्छेहरूमध्ये मैले पनि एउटा अपर्च्युनिटी पाएँ। सो त्यो ब्याङ्कले धेरै सिकायो होइन। त्यसपछि 8-9 वर्ष त्यहाँ काम गरेर म विदेशतिर लागेँ होइन। एउटा अमेरिकन युनिभर्सिटीमा 10 वर्ष जति काम गरेँ। त्यहाँ पनि एउटा डिफ्रेन्ट खाले भोगाइ, डिफ्रेन्ट खाले सिकाइ होइन, एउटा अन्तर्राष्ट्रिय नेटवर्कमा बसेर ग्लोबल कम्युनिटीसँग होइन। सो त्यो हिसाबबाट हजुर पछि चाहिँ नि यो एसियाली विकास ब्याङ्कको यो उसमा नेसनल ब्याङ्किङ ट्रेनिङ इन्स्टिच्युट खुल्ने भन्ने यो कुरा भएपछि त्यही मेसोमा चाहिँ मैले नेपाल फर्किने मौका पाएँ होइन।
गर्नुभयो। ए
सो त्यो एनबिटिआई थियो, त्यसलाई एनबिआई इस्टाब्लिस गर्नको लागि समहाउ I was requested. त्यसमा चाहिँ नि पहिला एडिबीबाट, मनिलाबाट, त्यसपछि तत्कालीन ब्याङ्कर सङ्घका अध्यक्ष हुनुहुन्थ्यो राधेश पन्तजी होइन। सो ब्याङ्क अफ काठमाडौँको सिइओ पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ब्याङ्ककमै कन्ट्याक्ट गरेर सो सञ्जीवजी यस्तो छ, वुड you be interested भनेर एडिबी र उहाँहरूको त्यो उसमा चाहिँ नि I came back होइन।
ए
सो टु इस्टाब्लिस। सो मलाई चाहिँ नि अब त्यो बेलामा नेपाल फर्किने हुटुटी कस्तो भने 22 घन्टा लोड सेडिङ हुन्थ्यो होइन।
हजुर
अनि बाटोको मतलब सबै थियो, त्यो विदेशको सबै छोडेर पनि I wanted to come back के, किन एउटा चाहिँ नि बरु जे गर्नु छ आफ्नै देशमा गएर उ गर्छु होइन, एउटा कन्ट्रिब्युट गर्छु भन्ने हिसाबमा।
एकदम एकदम हो।
अमेरिकन कम्पनी थियो, थाइल्यान्डको थाइल्यान्ड जस्तो देशमा बसाइ होइन, त्यो एउटा चाहिँ नि अब राम्रो लाइफ थियो, क्वालिटी लाइफ एकदम राम्रो थियो र फाइनेन्सियल्ली पनि धेरै रिवार्डिङ थियो। तर पनि I said कि it is त्योभन्दा पनि लाइक त्यो I would say कि मेरो इन्टर्नलबाट चाहिँ नि मलाई देशै गएर केही गरौँ आफ्नै उसमा कम्युनिटीमा भने जस्तो लागेर म फर्केँ। एनबिटिआईमा पछि त्यसको नाम पनि परिवर्तन गरेर नेसनल ब्याङ्किङ इन्स्टिच्युट राखियो होइन, सबैको सल्लाहमा, त्यसको एउटा रिजन थियो।
ए
र बिसाइड्स that त्यतिखेर मैले के लाग्यो भने ब्याङ्किङमा छिरेर ब्याङ्किङ ट्रेनिङ स्टार्ट गर्न थालिसकेपछि ब्याङ्कलाई मात्र ट्रेन गरेर हुँदैन, भनेपछि स्टेक होल्डर कहाँ जानुपर्छ।
राइट
त्यतिखेर थुप्रै ब्याङ्किङ कसुरका केसेसहरू आउनु थाल्यो, ब्याङ्कका साथीहरूलाई धमाधम चाहिँ एउटा कुनै कारणले चाहिँ समातिने कुराहरू आइसकेपछि मैले नेपाल प्रहरीलाई होइन, अहिलेको हाम्रो सिआइबी भनौँ न, त्यस अन्तर्गतको मातहतलाई होइन, सिआई सिआइएलाई होइन, त्यस्तै चाहिँ हाम्रो वकिल साहबहरूको टिमलाई, न्यायाधीशज्यूहरूको टिमलाई, जसले चाहिँ यो ब्याङ्किङ सम्बन्धी बुझ्नुपर्ने एउटा छ नि। सो त्यो हिसाबमा चाहिँ एनबिआईबाट नेपाल प्रहरीको थुप्रै लिडरसिपहरूलाई पनि ट्रेन गऱ्यौँ कि होइन। त्यो एउटा मेरो चाहिँ नि त्यो विशुद्ध गैर व्यावसायिक एउटा चाहिँ नि गैर नाफामूलक खाले चाहिँ काम थियो त्यो एनबिआईको थ्रु। र त्यो सँगसँगै अब यो त स्टेक होल्डरलाई गरियो, तर कम्युनिटी त ठुलो स्टेक होल्डर हो नि त। कम्युनिटी ठुलो स्टेक भएको हुनाले मलाई के लाग्यो भने अब ब्याङ्कहरू हामीले चाहिँ प्रडक्टको लागि जसरी चाहिँ ब्याङ्किङ गरिराखेको छ, साक्षरता बिना यो सम्भव छैन भनेर वित्तीय साक्षरताको प्रोग्राम लिएर चाहिँ म आफै गाउँ गाउँ गएँ, पुरा गाउँ गाउँ गएँ।
एकदम ठुलो। ओ
त्यतिखेर म एकदम आफै जान्थेँ, छुट्टी एनबिआईबाट छुट्टी लिएर पनि छुट्टी हुने बित्तिकै म चाहिँ गाउँ दौडिहाल्थेँ।
कुन कुन सालतिरको कुरा चाहिँ?
यो 2011-12बाट, 2000 आजभन्दा 10-12 वर्ष अगाडिबाट म गाउँ छिर्न थालेँ होइन।
अँ, अँ, अँ,
गाउँ जान्थेँ, वित्तीय साक्षरताको कुरा गर्थेँ, उहाँहरूलाई चाहिँ बचतको कुरा गर्ने होइन, विदेशमा भन्दा यहीँ अवसर छ, म आफै विदेशबाट फर्केर आएको हो होइन, जस्ता कुराहरू गरियो होइन, थुप्रै गरियो, धेरै ठाउँ गइयो।
अँ।
ब्याङ्क त्यसपछि केन्द्रीय ब्याङ्कलाई पनि एउटा रिकमेन्ड गरेर तपाईँलाई याद होला 16-17तिर चाहिने तालिममा चाहिने 1% को बाध्यकारी नियामक चाहिँ त्यो वान अफ the मेरो रिकमेन्डेसन थियो होइन, तालिममा 3%को त्यो पनि चाहिँ अब ब्याङ्कको कर्मचारी साथीहरूले चाहिँ तालिम पाउनुपर्छ भन्ने मान्यता आधार नै गरेर ब्याङ्कहरूलाई चाहिँ एउटा चाहिँ नि डिरेक्टेड गर्नुपर्छ र सँगसँगै मुनाफाको 1% चाहिँ सिएसआरमा खर्च गर्नुपर्छ भन्ने रिकमेन्ड गरियो होइन।
ओके, ग्रेट ग्रेट दाइ त्यो त। अँ, ओ अँ, अँ,
त्यो सफल पनि भयो, त्यो रिकमेन्डेसन अहिलेसम्म पनि बसिराखेको छ। र पछि चाहिँ नि त्यो 1% सिएसआरभित्रको सर्टेन पर्सेन्टेज चाहिँ वित्तीय साक्षरतामा गर्नुपर्छ भन्ने पनि लिएर आयौँ होइन, रिकमेन्ड गरियो। त्यसले गर्दाखेरि केही रचनात्मक कामहरू, दिगो हुने कामहरू जुन अहिलेसम्म पनि भइरहेको छ होइन।
अँ,
आजको दिनमा हेर्नुहुन्छ भने त्यो 3%को तालिमको साइज झन्डै 2 अरबभन्दा होला, सिएसआरको त्यो 1% पनि मेरो विचारमा 1-2 अरबभन्दा कम छैन होइन।
ओ
त्यो भनेको एउटा चाहिँ नि देशको लागि, कम्युनिटीको लागि र त्यो इन्डस्ट्रीको लागि केही न केही त्यसले चाहिँ नि मायने राख्छ। कोभिड पछि, कोभिडभन्दा अगाडि वित्तीय साक्षरता लिएर गाउँ गाउँ गएँ, तर वित्तीय साक्षरता मात्र सिकाउँथिनँ क्या मैले। यो बचत मात्र गरेर हुँदैन, बचत गरेर उद्यमी बन्नुपर्छ भन्ने मेसेज हो कि खासमा होइन।
ओके।
बचत गऱ्यो, बचतको पैसा त ब्याङ्कमा राख्यो, तर त्यो इन्फ्लेसनसँग टाइअप भएको हुनाले त्यो चाहिँ नि ऊ हुनसक्छ, उद्यमी बन्नुहोस् होइन। तपाईँको बचत गर्दै गऱ्यो, बचत गरेको 10,000 पुग्यो भनेपछि 10,000मा बाख्राको पाठो दुईवटा आउँछ भने let's start with the दुईवटा बाख्राको पाठो।
अँ,
त्यसले गर्दाखेरि अब तपाईँ चाहिँ नि एउटा जर्नी सुरु भयो क्या, एउटा यात्रा सुरु भयो उद्यमीको होइन।
ओ अँ,
सो बचत गर्नुको उद्देश्य चाहिँ नि उद्यमी बन्नु र आफ्नो मतलब भनौँ न केही भन्ने त्यो किसिमको पनि थुप्रै कुराहरू गरेँ।
अँ।
कोभिड पछि, कोभिडको बिचमा चाहिँ के भने एकदमै डिजिटल ट्रान्जेक्सन, डिजिटल पेमेन्टकोले चाहिँ ह्वात्तै एक्सपोनेन्सियल ग्रोथ लियो त्यो ग्लोबल्ली, नेपालमा मात्र होइन।
कतै बढाइदियो एकदमै एकदमै। हो
र नेपालमा अझ नेपाल जस्तो देशमा यो उदाउँदो अर्थतन्त्र, इमर्जिङ इकोनोमीमा चाहिँ नि हामीलाई धेरै अवसरहरू थियो। अनि केन्द्रीय ब्याङ्कको लिडरसिपमा गभर्नर साहब आफै फ्रन्ट लाइनमा गएर क्युआर प्रमोट गर्नुभयो, नक्सालको तरकारी बजार होस् कि कालीमाटी होस् कि काठमाडौँको बाहिर गएर होस् कि होइन, त्यो यस्तो तपाईँहरूको ब्याङ्कले पनि एकदमै, सानिबा ब्याङ्कले पनि धेरै सपोर्ट गर्यो हो।
हो हो, त्यो हामीले नै गरायो दाइ। हो हो, अँ, मैले नै इनिसिएट गराएको त्यो। हो,
त्यो चिजले चाहिँ नि एउटा कस्तो भने केन्द्रीय ब्याङ्कको गभर्नरले त्यो गरेर जाँदाखेरि जनतामा एउटा कन्फिडेन्स लेभल बढ्यो होइन।
बढ्यो डेफिनेट।
त्यो भनेको चिज चाहिँ नि कुनै पनि देशमा गभर्नर आफैले गएर त्यो गर्नु भनेको ठुलो चाहिँ नि एउटा माइलस्टोन हो क्या त्यो।
ठुलो छ। हो हो,
किन गभर्नरले सन्देश के दिन खोज्नु भएको थियो भने यो सिस्टम विश्वसनीय छ होइन, यो भरपर्दो छ, एकदमै ऊ छ भन्ने किसिम।
अँ, विश्वसनीय छ, ट्रस्टेड छ।
सो त्यो सफल पनि भयो।
अँ,
सो केन्द्रीय ब्याङ्कको त्यो उसमा लिडरसिपमा र तपाईँहरू जस्तो ब्याङ्कको चाहिँ नि एउटा कोलाबोरेसनमा र फिनटेक कम्पनीको सल्युसन, त्यो एउटा ऐतिहासिक हामीले चाहिँ नि काम गर्न सक्यौँ होइन, डिजिटल पेमेन्टको आधारमा।
अँ, अँ,
अनि त्यसपछि मलाई के लाग्यो भने अब मैले गाउँ जाने वित्तीय साक्षरताको मोडल चेन्ज गर्छु भनेर मैले डिजिटल फाइनेन्सियल लिट्रेसीमा फोकस गरेँ होइन।
ओके।
त्यसपछि विगत 2 वर्षबाट चाहिँ म डिजिटल फाइनेन्सियल लिट्रेसी लिएर गाउँ गाउँ जाँदैछु होइन।
अँ,
5-6 महिना अगाडि मैले तराईको तपाईँको भद्रपुरबाट स्टार्ट गरेर बर्दिवाससम्मको त्यो भित्र महोत्तरीको इन्टेरियरसम्म सकाएँ होइन, डिजिटल फाइनेन्सियल लिट्रेसीको।
अँ,
त्यसपछि पनि अर्को फाटाफुटो कामहरू गरिराखेको छु। अब फेरि यो पुसबाट अनि फेरि अर्को सिरिज, अब पहाडी र हिमाली भेग होइन, अब हिमाली भेगमा नि गरेँ मैले मुस्ताङसम्म पुगेर होइन, तपाईँको जोमसोमबाट स्टार्ट गरेँ, जोमसोमबाट पुगेर चाहिँ नि मुस्ताङसम्म पुगेर आएँ।
अँ, अँ, ओके। अँ,
यो चाहिँ नि 3-4 महिना अगाडिको कुरा हो।
अँ, अँ,
त्योभन्दा 5-6 महिना अगाडि चाहिँ नि यो डिजिटल वित्तीय साक्षरता लिएर त्यसमा चाहिँ के सिकाएँ भने स्कुलको भाइ बहिनी, कलेजको भाइ बहिनी, आमा समूह, किसान समूह, गृहिणीहरूको समूहलाई चाहिँ नि अब वित्तीय प्रविधि प्रयोग गरेर भुक्तानी गर्दाखेरि होसियार हुनुपर्ने कारण कुराहरू के के छ, ओटिपीहरू सेयर, किनभने वित्तीय प्रविधि पुग्यो।
ओके। अँ,
मुस्ताङसम्म त गएँ।
हो।
मैले काठमाडौँबाट यात्रा सुरु गरेर मुस्ताङसम्म पुगेर गर्दाखेरि र फर्किँदाखेरि एक रुपियाँ पनि नोट निकाल्नु परेन, एउटा पनि नोट मेरो खर्च भएन, सबै मैले डिजिटली पेमेन्ट गरेँ कि। त्यो मैले देखाउन चाहेको थिएँ कि नेपालमा digital payment world class, संसारमा भन्दा बरु हामी माथि पुगिसक्यौँ भनेर देखाउन खोजेको होइन।
ओके। payment एक्सेप्टेबल माथि छ।
सो त्यो सफल पनि भयो। सो त्यो हिसाबमा अहिलेसम्म छैन। र अब बिचमा फिन्टेक कम्पनीमा काम गरेँ। अर्को यो वित्तीय साक्षरताकै कुरा गर्दाखेरि सन् 2018मै मैले एनबिआई संस्थाबाट सम्भवतः वर्ल्डमै त्यो टाइममा युनिक एउटा एप बेस्ड फाइनेन्सियल लिट्रेसीको चाहिने ट्रेनिङ मोडल चाहिने लन्च गरेको थिएँ। त्यो अहिले पनि छ, अलाइभ छ, लाइभ छ होइन, युज भएको छ छैन थाहा भएन।
ओके।
तर एनबिआई नेपाल भन्ने एप एन्ड्रोइडमा त्यतिखेर विकास गरेर त्यहाँ चाहिँ तपाईँको वित्तीय साक्षरताको के अरे किताब पिडिएफमा, अनि हरेक किताबमा एक्जाम, आफ्टर एभ्री च्याप्टर तपाईँले चाहिँ एक्जाम लिन सक्नुहुन्छ, आफ्नो टेस्ट गर्न सक्नुहुन्छ र त्यो टेस्ट गरिसकेपछि मात्र तपाईँ अर्को स्टेजमा बढ्ने। त्यो एउटा स्लाइड, पुरै अडियो, भिडियो, गाना, गीतहरू पनि त्यहाँ सबै म्युजिकहरू पनि राखेँ। मैले नै लेखेको गीत, हाम्रो वासुदेव अधिकारीजी हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कको, उहाँ र मैले मिलेर लेखेको गीत हाम्रो प्रकाश सपुत भन्ने एउटा सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको, त्यो अहिले पनि छ वित्तीय साक्षरता सम्बन्धी होइन।
ओके। हो। एकदम। दाइले मैले यसो हेर्दाखेरि धेरै जसो चाहिँ क्यापेसिटी बिल्डिङमा चाहिँ एकदम बढी चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ नेपालमा होइन।
हो हो हो
र मैले जहिले पनि के भन्छ दाइको उदाहरण पनि लिने गर्छु कि कहिलेकाहीँ चाहिँ साथीभाइहरूसँग चाहिँ कुरा गर्दाखेरि सञ्जीव दाई जस्तो एक्टिभ अब not only चाहिँ तपाईँको यतातिर मात्रै होइन कि त्यो फिजिकल्ली चाहिँ पनि भनौँ बाइक लिएर गइरहेको होइन, अनि ठाउँ ठाउँमा चाहिँ एकदम एनर्जी चाहिँ तपाईँको देख्छु। अनि पिपुललाई चाहिँ के भन्छ इन्करेज गरेर चाहिँ एकै ठाउँमा लिएर आउन सकिने एउटा क्यापेसिटी चाहिँ हजुरसँग भएको होइन। युनाइन गर्ने, अब अहिले पुनः हजुरको नेटवर्कको कुरा गर्ने हो भने चाहिँ नेसनली मात्रै होइन इन्टरनेसनली पनि एउटा नेटवर्क बिल्डअप गरिसकेको होइन।
हजुर।
त्यो सबै चिज हेर्दाखेरि चाहिँ अहिले अब जुन हजुरको कन्ट्रिब्युसन छ नेपाललाई, त्यो नेपाललाई कन्ट्रिब्युसन गर्दै जाँदाखेरि हामीले पछिल्लो चरण फिनटेक र ब्याङ्क होइन, अनि ब्याङ्क र फिनटेकमा चाहिँ कहिलेकाहीँ कस्तो खालको कुरा निस्किरहेको हुन्छ भने फिनटेक भनेको चाहिँ ब्याङ्कलाई चाहिँ सपोर्ट गर्ने अर्गनाइजेसन नभइकन कम्पिटेटिभ रूपमा लिएर हुन्छ कि। दाइले कसरी हेरिरहेको छ यसलाई चाहिँ?
होइन, यस्तो छ, हाम्रो यो आइटीको क्षेत्र भनेको नै एकदम डिपेन्डेन्सी र ब्लकरमा चाहिँ नै बेस हुने क्षेत्र हो होइन। प्रविधि भनेको एक्चुअली अब फिन्टेक र ब्याङ्कको रिलेसनसिप भनेको त एक्चुअली एकदम कम्प्लिमेन्टिङ हो क्या। हामी त कोलाबोरेसनमा काम गर्नै पर्छ।
डेफिनेटली।
कोलाबोरेसनमा फिन्टेक र ब्याङ्क काम गरेन भने it is of no use. किनभने ब्याङ्क भनेको त कोर ब्याङ्किङमा फोकस गर्नलाई आएको संस्था हो होइन। एउटा हिजोको दिनमा फेरि एउटा कुरा 200 वर्ष अगाडि हामी जाँदाखेरि ब्याङ्किङ इन्डस्ट्रीको स्थापनाको डिएनए वंशानुगत गुण नै पेमेन्टको लागि आएको सुरुमा, भुक्तानीको लागि।
हो।
भुक्तानीबाट पहिला चाहिँ उसले उसलाई भुक्तानी गर्नुपर्ने बाध्यतालाई हटाउनको लागि वित्तीय मध्यस्थकर्ताको रूपमा पहिला चाहिँ नि ब्याङ्किङको जर्नी डिएनए त्यहाँबाट स्टार्ट भयो। आज it is coming to full circle भन्छु कि म।
हो।
आज जुन फिन्टेक पेमेन्टहरू आइराखेको छ नि, अब पनि यो चाहिँ अब चाहिँ प्रविधिले ल्यायो हिजोको दिनमा। सो ब्याङ्क र फिन्टेक एक आपसमा कम्पिटिङ होइन कि कम्प्लिमेन्टिङ एजेन्सी हो।
ए डेफिनेटली।
ब्याङ्कले चाहिँ नि आफ्नो कोर ब्याङ्किङ गर्नेमा फोकस गर्ने हो, फिन्टेक कम्पनीले ब्याङ्किङ गर्ने होइन कि फिन्टेक कम्पनीले सोल्युसन दिने हो। ब्याङ्कले चाहिँ नि त्यो टेक्नोलोजीमा फोकस गर्ने होइन कि उसले चाहिँ ब्याङ्किङ गर्नको लागि कोलाबोरेसनमा हामी जाने हो।
हो।
त्योमा म बढी विश्वास गर्छु। अब अहिले जसरी इभल्भ भइराखेको छ होइन, अब अगाडिको बाटो हेर्दै जाउँ होइन, किनभने अब अलिकति अजाइल हुनु पर्यो, स्केलेबल मोडलहरू हुनु पर्यो, इकोनोमिज अफ स्केलमा काम गर्नु पर्यो। ब्याङ्किङ त रिडिफाइन हुँदैछ नि त होइन। हाम्रै आँखा अगाडि मेरो 32 वर्षको अनुभव भयो यो इन्डस्ट्रीमा होइन।
ओके।
32 इयर्समा हामीले देखेको ब्याङ्किङ त रिडिफाइन डिस्ट्रप्सन हुँदैछ। अब के घसरणबाट नयाँ एउटा केही अमृत त निस्किन्छ, त्यो अमृत के हो? त्यो सबैले मिलेर दानव र के अरे ऊ देव मिलेर चाहिने एउटा चाहिने जुन घसरण गर्यो, मन्थन गर्यो चाहिने भनौँ न एक लेभलमा।
मन्थन गरेर।
सो त्यो हिसाबमा पनि हाम्रो यो फ्रिक्सनले, यो घसरणले, यो मन्थनले एउटा नयाँ इनोभेसन निकाल्छ कि जस्तो लागिरहेको छ। यसलाई समयक्रमले पक्कै पनि होइन एउटा चाहिने कुनै लजिकल उसतिर लान्छ। त्यो भनेको मैले अहिले देख्दाखेरि न्यु एज टेक्नोलोजीहरू प्लस चाहिने डेमोग्राफिक डिस्रप्सन, उदाहरणको लागि अहिले आउने नयाँ चाहिने यो डिजिटल्ली फ्रेन्डली जुन पपुलेसनहरू डेमोग्राफिकहरू आइराखेको छ, उहाँहरूले नै डिमान्ड गर्दै आउनुहुन्छ कि।
आइरहेछ, राइट।
So it becomes a norms होइन। सो ब्याङ्क र फिन्टेकको कोलाबोरेसनमा ब्याङ्कलाई have no choice. र त्यहीँनिर मैले एउटा विक्रमजीलाई के जोड्न चाहेँ भने यदि ब्याङ्कले टेक्नोलोजीलाई र फिनटेकलाई आत्मसात गरेन, फिनटेकसँग कम्पिट गर्ने हो भने उसको आफ्नो क्यापेबिलिटी बढाउनु पऱ्यो।
पऱ्यो, राइट, डेफिनेटली।
फुल्ली टेकमा त बढाउनु ब्याङ्कलाई त चोइसै भएन, होइन?
हो।
फिनटेकले त आफ्नो सोल्युसन कि इन्डिपेन्डेन्टली लान्छ कि चाहिँ नै कोलाबरेट गरेर लान्छ, तर ब्याङ्कलाई त टेक्नोलोजिकली त उसले त आउनै पऱ्यो, होइन?
राइट।
फिनटेक सोल्युसन लिनै पऱ्यो, कि इनहाउस गर्नु पऱ्यो कि चाहिँ कोल्याब गर्नु पऱ्यो। इनहाउस गर्दाखेरि त्यसको कस्ट, इकोनोमिज अफ स्केल, होइन, डिपेन्डेन्सी, ब्लकर, डिस्ट्र्याक्सन कति छ कति छ, मैले कोर ब्याङ्किङ गर्नै पाएन, right?
एकदम बढी छ।
So I think the best is अहिलेको टाइममा you do what you are good at it.
हो।
Let's focus on my expertise. I'm not let's not try to do everything on my own, होइन?
हो।
सो त्योभन्दा पनि अनि कोलाबरेट नै गर्ने हो, so that there is a ecosystem space for everyone, त्यस्तो लाग्छ मलाई।
होइन, दाइले अब ठ्याक्कै एकदम राइटली पोइन्ट गर्नुभयो, होइन? अब कम्प्लिमेन्ट्रीको रूपमा चाहिँ हुनुपर्छ रादर देन चाहिँ कम्पिटिसन भन्दाखेरि। तर पनि यहाँ चाहिँ अब जस्तो राष्ट्र ब्याङ्कले तपाईँको पिएसओ, पिएसपी र अनि अब ब्याङ्किङ लाइसेन्स, रेमिटेन्स लाइसेन्स भनेर जुन दिइरहेछ नि त, कहिलेकाहीँ चाहिँ अब पिएसओले पिएसपीलाई चाहिँ मतलब त्यो प्रडक्ट बनाएर अनि पेमेन्ट सर्भिस प्रोभाइडरले चाहिँ प्रोभाइड गर्ने हो। तर यहाँ कहिलेकाहीँ चाहिँ त्यो जुधिरा देख्छु क्या, एउटै ले नै के भन्छ मल्टिपल कामहरू गरिरहेको जस्तो देखिन्छ।
मल्टिपल, राइट।
त्यसमा चाहिँ दाइले चाहिँ कसरी हेर्नु भएको छ त्यो त्यस्तो चिज चाहिँ?
अनि यस्तो छ, अलिकति कस्तो भने इभोल्युसन, कुनै पनि इभोल्युसन हुँदाखेरि, होइन, कुनै पनि इभोल्युसन हुँदाखेरि र स्टार्ट हुँदाखेरि अलिकति घस्रन, अलिकति सिकाइहरू, अलिकति चाहिने एउटा एक्सपेरिमेन्टहरू भइरहन्छ। त्यो संसारमा जता पनि त्यही भएको। कानुनहरू, लजहरू, एक्ट्सहरू, डिरेक्टिभ्सहरू पहिला काम सुरु हुन्छ अनि आउँछ। उदाहरणको लागि ब्याङ्किङ पहिला आयो, रेगुलेसन पछि आयो।
हो हो आयो, हो
नेपालमा नेपाल ब्याङ्क पहिला स्थापना भयो, नेपाल राष्ट्र ब्याङ्क त्यसपछि आयो।
आयो,
संसारभरि त्यही हो, होइन? संसारभरि सेन्ट्रल ब्याङ्क चाहिँ नै पछि आएको छ। पहिला चाहिँ नै ब्याङ्किङ कसैले इन्डिभिजुअलले, व्यक्तिले सुरु गरिसकेको छ, किनभने जनताको पपुलेसनको डिमान्ड जुन छ ब्याङ्किङ सर्भिसेसको, त्यो त रोक्न मिलेन।
हो, राइट।
त्यसको लागि त कानुन बनाएर, डिरेक्टिभ बनाएर, निर्देशिका बनाएर आउने चिज होइन। अब फिन्टेकमा के छ भने, अब हो तपाईँले भनेको पोइन्ट चाहिँ कहाँ भने, what I think I believe is सुरुमा इनोभेसनलाई किल गर्नुको सट्टा इनोभेसनलाई हामीले दिनु पर्यो अलिकति वाचफुल वेमा, राइट?
आउन दिनु पऱ्यो।
इनोभेसन लिएर आउने, तर इनोभेसनको मतलब यो होइन कि फिन्टेक कम्पनीजहरूले लाइसेन्स पिएसओ पिएसपीहरूले चाहिँ नि जथाभावी गर्न मिलेन, कन्ज्युमर अधिकारको हनन हुनु भएन, कन्ज्युमर राइट्समा, होइन, कन्ज्युमर प्रोटेक्सनमा, होइन, त्यहाँनिर ग्राहकको हित संरक्षणमा चाहिँ नि उहाँहरू अलिकति संयमित हुनु पर्यो।
मिलेन, भएन।
देशका कानुनले निर्देशित गरेका जस्तै भुक्तानी प्रणालीमा सम्पत्ति शुद्धिकरण एएमएल सिएफटीको एउटा ठुलो इस्यु छ, होइन?
हो,
त्यसको चाहिँ नि ऊ गर्नु पर्यो, होइन? प्रोडक्सनको लागि चाहिँ त्यो मिसयुज नहोस् भनेर, किनभने एउटा हामीले अस्ति भर्खर देख्यौँ केही महिना अगाडि एउटा पिएसपी चाहिँ नि यस्तै केसमा चाहिँ नि एउटा भनौँ न ऊ भयो, होइन? अहिले पनि के अदालतमा मुद्दा विचाराधीन छ जस्तो लाग्छ।
चलिरहेको छ।
त्यस्तै अरू केसहरू पनि छन्, होइन? सो मैले भनेको त्यहाँनिर चाहिँ अलिकति माइन्डफुल हुनु पऱ्यो, वाचफुल हुनु पऱ्यो। तर इनोभेसन आउनको लागि अबको बाटो जुन मैले चाहिँ नि एनबिआईमै हुँदा रिकमेन्ड गरेको 2016-17तिर स्यान्डबक्सिङ, रेगुलेटरी स्यान्डबक्सिङ, जहाँ चाहिँ पिएसओ पिएसपीहरूले चाहिँ पहिला प्रोडक्ट त्यहाँ टेस्ट गर्छ कन्ट्रोल इन्भाइरोमेन्टमा, होइन?
हो, टेस्ट गर्नु पऱ्यो। हो,
कन्ट्रोल इन्भाइरोमेन्टमा त्यो टेस्ट भइसकेपछि रेगुलेटरी स्यान्डबक्सिङबाट चाहिँ नि अप्रुभ भइसकेपछि, एउटा एक्सपिरियन्स भइसकेपछि अनि बल्ल त्यो लाइफमा जान्छ, होइन?
अप्रुभ भइसकेपछि लानु पऱ्यो। हो, राइट, हो।
सो त्यो हिसाबमा हामी चाहिँ नि अहिले रेगुलेटरी स्यान्डबक्सिङ अनि रेगुलेटरको पर्सपेक्टिभबाट एउटा इनोभेसनलाई हामीले चाहिँ प्रोत्साहन गर्नै पर्छ। हेर्नुहोस् है, अहिलेको बिचमा अलिकति अन्यलता, अलिकति घसरन, अलिकति छिटो जानुपर्ने अवस्था, कति प्रोडक्ट लन्च, त्यसले गर्दाखेरि कामका डुप्लिकेसन या गर्नु नपर्ने काम पनि पिएसओले गर्नु नपर्ने काम उसले पिएसपीको प्रोडक्ट पनि चलाइराख्यो होला। तर त्यसमा चाहिँ अब बिस्तारै हिजोको दिनको त्यो एक्सर्साइज सकियो, एउटा अनुभव पनि भयो, अब चाहिँ नि त्यसलाई रेगुलेट गर्दै, होइन?
बिस्तारै।
अब किनभने कति त्यो सुरुमा बुझेको थिएन नि त, अन्तराबद्धता, इन्टरअपरेबिलिटीको कुरा गरौँ न।
होइन, मैले ठ्याक्क दाइले चाहिँ प्रसङ्ग मैले के भने दाइको इनिसिएसनमा नै अब जस्तो नेप्सको सिइओ हुँदाखेरि होइन, तपाईँले चाहिँ के भन्छ यता एनसिएचएलसँग मर्जर भएर अनि यता मर्जरको जुन इन्भाइरोमेन्ट पनि भनौँ टुङ्गाएर आउनुभयो नि, त्यो चाहिँ के भन्छ आवश्यकता थियो।
यस्तो थियो, किनभने आवश्यकता हामीले कस्तो भने समग्र रूपमा राष्ट्रिय आवश्यकताबाट हेर्नु पऱ्यो, होइन? कुनै पनि कम्पनीको अथवा व्यक्तिको, होइन?
राइट,
जस्तो अब जागिर खाने हिसाबमा त मेरो त जागिरको आवश्यकता थियो नि, होइन? उदाहरणको लागि मैले चाहिँ प्रमुख कार्यकारी अधिकृतको जागिरलाई चाहिँ नि मैले ठुलो ठानिनँ के होइन।
एकदम सही।
त्यो चाहिँ नि एउटा हामीले इन्डस्ट्रीको लागि राष्ट्रिय भुक्तानी प्रणालीमा चाहिँ यसले कस्तो खाले इम्प्याक्ट गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले लिएको 22-26 को भुक्तानीको रणनीति होइन, 22-26 को रणनीति अन्तर्गतमा हामीले चाहिँ नि एउटा भुक्तानी प्रणालीकोलाई चाहिँ नि बिस्तारै कन्सोलिडेट गरेर लिएर जाने होइन, एउटा स्थायित्व, वित्तीय स्थायित्वलाई समातेर स्थायित्व प्रदान गर्ने होइन भन्ने हिसाबमा र भुक्तानी प्रणाली एउटा राष्ट्रिय भुक्तानी रणनीति अनुसार चाहिँ नि 22-26 को रणनीतिमा चाहिँ नि एक लेभलको कन्सल्टेसनको कुरा थियो। त्यो भुक्तानी प्रणालीको स्थायित्वको लागि, नयाँ इनोभेसनको लागि र चाहिँ नि अब नेपालको आफ्नै प्रोप्राइटरी कार्ड स्किम एउटा चाहिँ नि ल्याउने भन्ने कुराको लागि हामीले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर, किनभने नेप्ससँग त्यो क्यापेबिलिटी स्विचिङमा कार्डको स्किम रन गर्ने 12औँ वर्ष पुरानो चाहिँ क्यापेबिलिटीलाई चाहिँ नि राज्यको भुक्तानी प्रणालीको रणनीतिलाई सपोर्ट गर्ने हिसाबमा चाहिँ नि राष्ट्र ब्याङ्कले लिएको कदमलाई सपोर्ट गर्नको लागि नै त्यो मर्जर चाहिँ नि अपरिहार्य छ भनेर होइन गभर्नर साहबको राष्ट्र ब्याङ्कको नेतृत्वमा चाहिँ नि त्यो मर्जर सम्पन्न गरियो होइन। सो अबको केही महिनाभित्रमा हामीले खोजेको जस्तो त्यो मर्जरको चाहिँ नि लजिकल भनेको अब नेपाल पे जस्तो एउटा कार्ड आउँछ होइन, एउटा आफ्नै डोमेस्टिक स्किमको कार्ड आउँछ, त्यसले चाहिँ एक लेभलको भनौँ न।
जस्तै एउटा छ नि यो सेन्ट्रल के भन्छ पेमेन्ट गेटवेको कुरा पनि आइरहेको थियो नि होइन, त्यसमा चाहिँ भनौँ अब के छ अहिलेको अवस्था दाइले?
हो। यस्तो छ अहिले मेरो विचारमा आरपिएस एनपिएसको कुरा गरौँ होइन, रिटेल पेमेन्ट र नेसनल पेमेन्ट स्विचको कुराहरू होइन। सो रिटेल पेमेन्ट स्विचमा अब एक लेभलमा अब यहाँ कस्तो छ, अब हामीले कुन निकायलाई चाहिँ नि नेसनल स्विच मान्ने त होइन भन्ने कुराको एउटा बहस होला होइन।
राइट, हो,
त्यसलाई चाहिँ नि अब त्यसमा अब बिस्तारै मैले के भने नि हाम्रो नेपालको लागि यो नौलो प्रयोग हो होइन, ल विश्वमा पनि यसलाई अलिकति इभल्भ हुन दिउँ। अब चाहिँ नि हामीले 10-12 वर्ष पुरानो एक्सर्साइज गरिसक्यौँ। भुक्तानी प्रणाली विभागको ऐन कानुन नियम बनेको नै 17-18बाट हो, अनि 2017-18 कहिलेबाट चाहिँ नि इजाजत दिन थालेको हो।
हो,
भनेपछि यो पनि भर्खर 5-6 वर्षको एउटा चाहिँ नि एक्सर्साइज भएको छ। अब इभल्भ हुन्छ होइन। अब राष्ट्रिय भुक्तानी स्विच कस्तो हुनुपर्छ, त्यो कहाँ हुनुपर्छ र कसलाई चाहिँ त्यो म्यान्डेट गर्ने, अनि राष्ट्रिय भुक्तानी स्विच भनेको इकोसिस्टम बिल्डर हो कि, इकोसिस्टम बिल्डर हो भने उसले चाहिने कन्ज्युमरसँगको डाइरेक्टली प्रडक्टहरू गर्ने कि नगर्ने होइन, ऊ त इकोसिस्टम बिल्डर हुनु पऱ्यो।
हो,
भनेपछि अब राष्ट्रिय भुक्तानी जुन चाहिँ हाइवे एउटाको निर्माणकर्ता त कोही हुनु पऱ्यो नि त, त्यो त पब्लिक इन्फ्रास्ट्रक्चर हो।
राइट,
डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरभित्रको पेमेन्ट रेललाई कनेक्ट गर्ने एउटा नेसनल स्विच त चाहियो हामीलाई होइन। सो त्योको दिनमा आजको चाहिने ब्याङ्कहरूबाट ओन र ब्याङ्क राष्ट्र ब्याङ्कबाट ऊ भएको एनसिएसएललाई मान्ने हो कि निजी क्षेत्रबाट ऊ मान्ने हो कि अथवा त्यसको एउटा सञ्जाल हामीले चाहिँ नि क्रिएट गरेर जाने हो होइन भन्ने कुरामा एउटा मेरो विचारमा यसको एउटा इभोल्युसनबाट गइराखेको छ कि यो।
हो, यो यसको औचित्य यो आउनुपर्नेको एउटा के भन्छ भनौँ न आवश्यकता पनि छ जस्तो लाग्छ मलाई, किनभने नेपालमा चाहिँ हाम्रो इन्टरअपरेटेबल अथवा जति पनि के भन्छ फरेन ट्रान्जेक्सनहरू, भिजा भनौँ, मास्टर कार्ड भनौँ होइन, यो ट्रान्जेक्सन चाहिँ कति चाहिँ प्राइभेसीको कुराहरू पनि हुनसक्छ। अब छिमेकी देशहरूले चाहिँ भनौँ इन्टरनल राउटिङको कामहरू अगाडि बढिसकेको छ। हामी चाहिँ अझ पनि इन्टरनल राउटिङ चाहिँ भनौँ त्यो जुन हिसाबमा हुनुपर्ने थियो त्यो चाहिँ हुन सकिरहेको छैन होइन। त्यसले गर्दाखेरि पेमेन्ट गेटवेले चाहिँ त्यो एड्रेस पनि गर्छ कि जस्तो लाग्छ मलाई होइन।
न सर्टेनली इन्टरअपरेबिलिटी अन्तराबद्धता भनेको ग्राहकको एउटा अधिकारको कुरा पनि हो कि त्यो अधिकारको सुनिश्चितता त हामीले गर्नुपर्छ जस्तो लाग्छ होइन।
के छ? राइट,
यदि वित्तीय समावेशिता अन्तर्गत फाइनेन्सियल इन्क्लुजनले दिएका मार्गनिर्देशनलाई निर्दिष्ट गर्नको लागि पनि चाहिँ नि ग्राहक हित संरक्षण, त्यसभित्रको अन्तराबद्धता त एउटा ठुलो इस्यु हो होइन, एउटा कन्ज्युमर राइटको हिसाबबाट होइन। सो that हामीले चाहिँ नि उसले चाहेको सोल्युसन प्रयोग गर्न पाउनु पऱ्यो नि होइन।
राइट,
उसले चाहेको म चाहिँ यो क्युआरमा गर्छु भनेपछि उसले त त्यो पो पाउनु पऱ्यो होइन भन्ने हिसाबको हो। मलाई जहाँसम्म लाग्छ अहिलेको लागि पनि, किनभने तर अब यस्तो छ, अब यो सबै इन्टरअपरेबिलिटीमा हाम्रो चाहिँ नि निजी क्षेत्रको ठुलो लगानी परिसकेको छ कि त्यसलाई नजरअन्दाज गर्न मिल्दैन होइन। एउटा लगानी भएको संस्थालाई चाहिँ हामीले उसको लगानीलाई चाहिँ नि एउटा चाहिँ नि सेफ ल्यान्डिङ गर्ने, उसको रिकभर गर्ने होइन। उसले त एउटा सञ्जाल क्रिएट गरेको हुन्छ नि त, निजी क्षेत्रले त लगानी गर्दाखेरि उसले प्रतिफल पनि खोज्छ नि त होइन। त्यो प्रतिफलमा पनि हामीले चाहिँ माइन्डफुल हुनुपर्छ।
हुनुपर्छ।
सो यहाँनिर मुनाफाप्रतिको एउटा चाहिँ पुँजीप्रतिको एउटा विश्वास होइन, जहाँ चाहिँ निजी क्षेत्रले ढुक्क भएर लगानी गरेको र लगानी गरेपछि प्रतिफल पाउनुपर्ने वातावरण पनि आउनु पर्यो, ग्राहक हित संरक्षण पनि हुनु पर्यो होइन। यो सबैको बिचमा बसेर अलिकति फाइन वक चाहिँ नि गर्नुपर्ने जरुरी छ।
गर्नुपर्ने जरुरी छ। त मैले यसमा अलिकति कहाँ रिलेटेड गरेँ भने दाइले मतलब जुन एक्सपिरियन्स गेन गर्नुभएको छ होइन, अनि हजुरले बढी जस्तो चाहिँ क्यापेसिटी बिल्डिङमा चाहिँ अलिकति बढी फोकस गरेर चाहिँ काम गर्नु भएको छ भन्ने कुरा यहाँ क्लियरली आइहाल्यो होइन। र अब अहिले पनि फेरि तपाईँले चाहिँ त्यस्तै खालको इन्भाइरोमेन्टहरू क्रिएट गर्दै गइरहनु भएको छ, जस्तो अब नेपाल फिनटेक अलायन्स बनाइसकेपछि रेगुलर जस्तो चाहिँ तपाईँको इभेन्ट गर्ने होइन, अनि अब त्यसमा चाहिँ नेक्स्ट लिडरसिपहरू डेभलप गर्ने।
हो,
म आफै पनि भन्ने गर्छु, लिडर्स भनेको त्यो हुनुपर्छ जसले चाहिँ सक्सेस लिडर चाहिँ डेभलप गर्छ, not only Followers मात्रै होइन भन्छु कि।
exactly. हो।
अनि दाइले लिडर चाहिँ डेभलप गरेर चाहिँ भर्खरै ह्यान्डओभर गर्नुभयो। दाइले कस्तो एक्सपिरियन्स भयो चाहिँ जुन अब फिनटेक सुरु गर्दाखेरि अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ?
हो, अनि यस्तो थियो, मलाई चाहिँ नि जहिले नै हुटुटी हुन्छ होइन। हामीले चाहिँ कस्तो भने एउटै काम समातेर एउटै काम जिन्दगी गरेर बस्ने, मै मात्र गर्ने भन्दा पनि त्यसलाई चाहिँ ह्यान्डओभर गरेर नयाँ जेनेरेसनलाई पुस्तान्तरण गर्नुपर्ने हुन्छ, हस्तान्तरण गर्नुपर्ने हुन्छ होइन।
हो,
सो that त्यसले कारण के भने म पनि अर्को लेभलमा जानु पऱ्यो नि त, म पनि त्यहीँ अड्कियो हो, मैले नै त्यो सबै काम समातेर बस्यो भने त म त जिन्दगीभरि त्यहीँ अड्केँ।
डेफिनेटली। अँ
लाइफ त सर्ट छ होइन।
अँ
यहाँ त मलाई त कस्तो, म त कस्तो खाले मान्छे भने फियर अफ लुजिङ आउटमा छु कि ओहो यो पनि गर्नु पाए हुन्थ्यो, त्यो पनि गर्नु पाए हुन्थ्यो, यति लाइफ लिमिटेड छ, कहाँ कहाँ मात्र के के मात्र गर्ने।
अँ अँ अँ
सो 2000 एक्चुली 12-13तिर एचआर सोसाइटी अफ नेपाल स्थापना गर्नको लागि ठुलो भूमिका खेले, त्यो मेरै पहल थियो। यो फिन्टेक अलायन्स भने जस्तै एचआरहरूको एउटा सञ्जाल छ, त्यो 12 वर्ष भइसक्यो त्यो नेटवर्क, त्यो एसोसिएसन नै एचआर सोसाइटी अफ नेपाल भन्ने इस्टाब्लिस नै भइसक्यो होइन।
अँ ओके, ओ ग्रेट। अँ अँ अँ
त्यो मेरै इनिसिएटिभमा इस्टाब्लिस भएको। त्यसपछि चाहिँ नि यो फिन्टेक अलायन्स भाइहरूसँग कुरा गऱ्यौँ है, यो चाहिँ राम्रोसँग चलिरहेको छ यति छिटो समयमा, किनभने यो सेक्टरमा ग्याप थियो क्या।
अँ हो
फिन्टेकमा सबैले आफ्नो आइसोलेसनमा बसेर काम गर्ने, तर नलेज सेयरिङ थिएन, प्लेटफर्म थिएन, कमन प्लेटफर्म थिएन क्या।
हो
अब अहिले कमन प्लेटफर्म भयो, आफ्नो कुराहरू राख्न पायो।
अँ
अनि उहाँहरूलाई मैले त्यो fintech alliance Nepal, fintech alliance पहिला फिन्टेक अलायन्स नेपाल इस्टाब्लिस गरेँ, त्यसलाई लगेर एसियाको फिन्टेक नेटवर्कमा जोडेँ, एसियन फिन्टेक एसोसिएसनमा।
राइट। अँ
अहिले हाम्रो साथीहरू फिन्टेकका साथीहरू एसियन फिन्टेक एसोसिएसनमा, जहाँ नेपाल 11औँ देश चाहिँ नि मेरो नेतृत्वमा चाहिँ नि त्यहाँ लगेर दिइसकेपछि अहिले नेपाली हाम्रो फिन्टेक कम्पनीहरूले एकदम राम्रो अवसर पाइराख्नु भएको छ होइन।
एकदम राम्रो पाएको छ दाइ, हो। अँ
उहाँहरू एकै कति छिटो भने लास्ट 6-7 महिनाको उपलब्धि हो यो होइन, 8-9 महिनाको उपलब्धि हो। फटाफट चाहिँ कहिले हङकङको, कहिले सिङ्गापुरको, कहिले फिलिपिन्सको इभेन्टहरूमा, कोरियाको इभेन्टहरूमा होइन, त्यो चाहिँ नि त्योहरू।
एकदम राम्रो अपर्च्युनिटी पाइरहेछ, म हेरिरहेको हुन्छु। अँ
अनि I love creating that के त्यो।
हो
अनि अब अहिले रिसेन्टली आएर चाहिँ नि म रेगुलर नियमित जागिरबाट निस्केपछि यो उमेरमा आएर मलाई के लाग्यो भने करियरको यो उसमा 32 वर्ष जागिर खाइसकेपछि I think अब मैले आफ्नो नयाँ यात्रा सुरु गर्नुपर्छ।
अँ
नयाँ यात्रा सुरु गर्नको लागि उमेरले रोक्दैन, आफूमा त्यो एउटा हौसला हुनु पऱ्यो। सो आफ्नो एउटा स्टार्टअप फाउन्ड गरेको छु मैले, काठमाडौँ फिन्टेक भन्ने हो।
अँ त्यो काठमाडौँ फिनटेक।
सो फिन्टेक विथ के, यसले चाहिँ अब तपाईँको फिन्टेक सम्बन्धी के भनेको नलेज,
अँ नलेज, क्यापेसिटी होइन दाइले बनाउने चाहिँ।
क्यापेसिटी होइन, यो सबैको हिसाबमा चाहिँ म त्यता फोकस गर्दैछु।
एकदम राम्रो त, एकदमै राम्रो। के भन्छ, अब स्टार्टअप होइन, हजुरले जे क्रिएट गर्छ त्यो चाहिँ के भन्छ प्रुभनै हुन्छ। अब जतिमा तपाईँले हात हाल्नु भएको छ त्यो चाहिँ सक्सेस नै भएको हामीले देखिरहेको छौँ, ज्वलन्त उदाहरण नै अब छ त्यो होइन। त्यसले गर्दाखेरि त्यसमा दुई मतै छैन, दाइले चाहिँ गरेर। तर यो सँगसँगै अहिले तपाईँले चाहिँ फेरि एउटा चाहिँ डिजिटल ब्याङ्किङ कन्फरेन्स चाहिँ तुरुन्तै सुरु गर्न गइरहेको हुनुहुन्छ होइन।
हो हो हो
त्यसमा पनि अब यति चाँडै चाहिँ अब भनौँ छोटो समयमा हजुरले गरेको इनिसिएटिभ्समा चाहिँ यो किन आवश्यकता भयो, यो किन गर्दै हुनुहुन्छ हजुरले?
हो यस्तो हो। No, a very good question. So digital banking conference हामीले चाहिँ नि अर्को यो मङ्सिरको 6 गते काठमाडौँमा गर्दैछौँ। यसको सम्पूर्ण तयारी पुरै अलमोस्ट पुरा भइसकेको छ। यसमा झन्डै 20 जना जति प्रमुख वक्ताहरू हुनुहुन्छ, जो चाहिँ नि देश विदेशका चाहिँ नि यो फिन्टेक, वित्तीय र ब्याङ्किङ र डिजिटल सेक्टरका चाहिँ लिडिङ पर्सनालिटीहरू हुनुहुन्छ। सम्भवतः डिजिटल ब्याङ्किङमा यति ठुलो स्पिकरहरूको र वक्ताहरूको जमघट भएको यो प्रथम सम्मेलन नै होला जस्तो लाग्छ मलाई। अस्ट्रेलियाबाट होइन, इन्डियाबाट र लिडिङ ब्याङ्कहरूको र नेपालबाटै चाहिँ नि एकदमै राम्रो राम्रो चाहिँ नि एक्सपर्टिजहरू यसमा हुनुहुन्छ। यसको कारण किनभने दुईवटा, नेपालको ब्याङ्किङ क्षेत्रले आफ्नो डिजिटल जर्नीमा जुन चाहिँ नि एउटा एक किसिमको घर्षण उसले फिल गरिराखेको छ, चाहँदा चाहँदै पनि उसको डिजिटल जर्नी चाहिँ नि एक लेभलमा इभल्भ हुन अलिकति पेनफुल पनि भइराखेको छ होइन।
नेक्स्ट लेभलमा जानु छ, त्यसका थुप्रै कारणहरू छन्। त्यो कारणहरूमा बसेर एकचोटि डिस्कस गरौँ, होइन?
राइट।
बुझाइमा हुनसक्छ, एसपिरेसन एकातिर हुने, महत्त्वाकाङ्क्षा एकातिर हुने, तर एबिलिटी टु एक्जिक्युट चाहिँ नै अर्कोतिर हुने।
हो हो।
त्यो हुन सक्नुको कारण चाहिँ नै रिसोर्सको अथवा बजेटको अथवा नलेजको अथवा स्किलको, टाइमको, होइन, स्ट्रक्चर गर्नुपर्ने जस्ता कारण, ब्लकरहरू, डिपेन्डेन्सिजहरू, त्यो के के हो त्यसलाई निर्कल गरौँ भनेर हामीले थिमेटिक सेसन वाइज डिस्कसनहरू गर्दै ल्याउँछौँ।
अँ।
र जस्तो अनि विदेशबाट आउने वक्ताहरूले चाहिँ आफ्नो देशमा कसरी गर्यो, त्यो घर्षण के भयो, त्यसलाई कसरी पार गऱ्यौँ भन्ने कुराहरू चाहिँ नि सेयर गर्दै आउँदैछ, नम्बर वान।
ओके।
अर्को चाहिँ नि अब धेरै चाँडै नेपाली ब्याङ्किङ क्षेत्र पनि डिजिटल युगमा फर्मल्ली, औपचारिक रूपमा भन्छु कि म, डिजिटल ब्याङ्क भन्ने चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले कानुन चाहिँ नि यो नेपाल राष्ट्र ब्याङ्क ऐन र बाफिया चाहिँ नि यो औँसको लागि मेरो विचारमा संसदमा पठाएको जस्तो लाग्छ, होइन? यो यसमा केही महत्त्वपूर्ण चेन्जेसहरू हुँदैछन्। त्यो चेन्जेसमध्ये एउटा चेन्जेस चाहिँ नि डिजिटल ब्याङ्कको स्थापनाको लागि पहल गर्ने कुराहरू, होइन? पहिला डिजिटल ब्याङ्क भन्ने चाहिँ नि विधिवत रूपमा देशको संविधान र संसदलाई चिनाइसकेपछि त्यसको चाहिँ इजाजत, लाइसेन्सिङ उहरू गर्ने, त्यो अलग्गै पाटो भयो। हामी त्यतातिर जान्छौँ, तर त्यो कसको लागि भन्दाखेरि त लास्ट माइलको लागि, होइन, भुइँ मान्छेको लागि, जसलाई चाहिँ नि जियोग्राफिकली च्यालेन्ज। तर यो अहिले गर्न लागेको डिजिटल ब्याङ्किङको कन्फरेन्सले चाहिँ नि एक्जिस्टिङ ब्याङ्कहरू जो चाहिँ लिगेसीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेक्स्ट लेभलमा मुभ गर्नको लागि त्यसका रोड म्यापहरू के हुन्, रणनीतिहरू कस्तो बनाउने, अपर्च्युनिटी कहाँ छ, च्यालेन्जेस कसरी हुन्छ भनेर समग्र रूपमा इन्डस्ट्री नै बसेर छलफल गरौँ भनेर यो सम्मेलन गर्न लाग्यो।
ए।
यसमा नियामक निकायबाट, होइन, हाम्रो चाहिँ नि इन्डस्ट्रीबाट र चाहिँ नि विदेशी जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नो देशमा चाहिँ काम आफ्नो अनुभव सेयर गर्ने, साट्ने, होइन? र ह्याभिङ सेड that, नेपालमा पनि ब्याङ्कहरूले धेरै अगाडि चाहिँ नि गरिसक्नु भएको छ, होइन? अब थुप्रै ब्याङ्कहरू, तपाईँहरूको ब्याङ्क भनौँ, थुप्रै ब्याङ्कहरूले चाहिँ नि राम्रो गरिराख्नु भएको छ, त्यसलाई अझै इभल्भ गर्नु पऱ्यो, किनभने यो जर्नी हो नि, यात्रा भनेको त अनवरत चल्छ।
चल्छ।
म त डिजिटलमा म काम कम्प्लिट भयो भने त भन्न सक्ने अवस्था छैन, कसैको पनि छैन, संसारमा कुनै पनि ब्याङ्कको छैन, होइन?
छैन। राइट।
सो त्यो यात्रा अनवरत हो। त्यो यात्राको लागि चाहिँ हामीले अलिकति त्यसमा चाहिँ नि अनुभव आदान प्रदान गरौँ, सिकौँ र अब नेक्स्ट लेभलमा जानलाई चाहिँ नि सहज सरल बाटो कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहीँबाट गरौँ भन्ने नै जमर्को।
दाइले नेक्स्ट लेभल भन्ने बित्तिकै मलाई चाहिँ एउटा शब्द के याद आयो, लिपफ्रग भन्छ नि हामीले, होइन?
हो,
लिपफ्रग चाहिँ गर्नुपर्ने हुन्छ, जहिले पनि एउटै स्ट्याक भएर बस्ने खालको इन्भाइरोमेन्ट छैन, त्यसलाई चाहिँ लिपफ्रग गर्नुपर्छ।
छैन,
र अहिले अब यो डिजिटल ब्याङ्किङ कन्फरेन्सले चाहिँ एउटा के भन्छ हाम्रो इन्डस्ट्रीले चाहिँ लिपफ्रग ल्याउँछ होला दाइको इनिसिएटिभमा, त्यो चाहिँ अब दाइलाई अग्रिम अब शुभकामना पनि भन्छु म। मेन कुरा त अब यो जुन अब इन्टरनेसनलको जुन हामीले लेभलको एउटा कन्फरेन्स गर्दैछौँ भने चाहिँ त्यो कन्फरेन्समा भनौँ कुन एजेन्डालाई चाहिँ बढी फोकस गर्ने, जस्तो अहिले यसमा एआई छ, ब्लकचेन छ, त्यसपछि तपाईँको के भन्छ आइओटीको कुराहरू आउँछ, होइन?
धन्यवाद।
अनि त्यसपछि तपाईँको अब यो अहिले हामीले भर्खरै कुरा गरेको चाहिँ सेन्ट्रलाइज डिसेन्ट्रलाइजको कन्सेप्ट भयो, होइन?
हो,
अब त्यो सेन्ट्रलाइज ठिक कि डिसेन्ट्रलाइज ठिक कि, त्यसै गरेर चाहिँ हामीले डिजिटल करेन्सीको कुरा गरिरहेछौँ, होइन?
हो,
सिडिबिसीको कुरा गरिरहेछौँ, सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सीको कुरा चाहिँ निकालिरहेछ।
हो,
अनि केमा चाहिँ हाम्रो अझ बढी फोकस हुन्छ जस्तो लाग्छ दाइले?
हो,
दाइले कहाँनिर चाहिँ फोकस गराउन चाहिँ खोजिरहनु भएको छ यसमा?
हो। ओके, यसमा हामीले अहिलेको स्टेजमा चाहिँ नि धेरै अध्ययन गऱ्यौँ, होइन? अध्ययन गर्दाखेरि चाहिँ नि यसलाई हामीले कसरी बाँड्यौँ भने एउटा चाहिँ नि विदेशी अनुभवहरू भारतको र मेनली अस्ट्रेलियाको अनुभवहरू सेयर गरौँ भनेर त्यहाँका वक्ताहरू हुनुहुन्छ, जसले चाहिँ नि त्यो आफ्नो देशको ब्याङ्कको डिजिटल ट्रान्सफर्मेसनको जर्नी चाहिँ नि क्लोजली गर्नुभयो र आफैले पनि लिड गर्नुभयो, होइन? कोटक महिन्द्रको चाहिँ नि पूर्व उच्च पदस्थ अधिकारी नै आउँदै हुनुहुन्छ, होइन? जसले चाहिँ नि उहाँको लिडरसिपमा नै त्यो ब्याङ्क चाहिँ नि इन्डियामा डिजिटल ट्रान्सफर्मेसन गरेको ब्याङ्क भन्ने बित्तिकै कोटकलाई सम्झिन्छ कि, होइन? 811 कि के भन्ने उहाँहरूको एउटा ठुलो चाहिँ नि ऊ थियो, होइन? त्यस्तै त्यो एउटा पाटो भयो, त्यसले चाहिँ हामीलाई ग्लोबल पर्सपेक्टिभ दियो। त्यसपछि हामीले अर्को चाहिँ प्यानलमा गर्दैछौँ सिएक्सओ प्यानल भनेर नेपालमा चाहिँ नि लिडिङ ब्याङ्कहरू हुनुहुन्छ, उहाँहरूको अनुभवमा नेपालमा डिजिटल ट्रान्सफर्मेसनको जर्नीमा कहाँ छौँ, त्यसको ग्यापहरू के छ भने त्यसको चाहिँ नि हामी त्यो एउटा गर्छौँ। त्यस्तै सर्भिस एक्सिलेन्स एउटा ठुलो हो। सर्भिस एक्सिलेन्स चाहिँ नि डिजिटल ट्रान्सफर्मेसनमा सर्भिस एक्सिलेन्स भन्ने बित्तिकै ग्राहकले प्रत्यक्ष अनुभव गर्ने गरी आउने रूपान्तरण जुन ट्रान्सफर्मेसन चाहिँ डिजिटली छ कि छैन। आज हामीले डिजिटली भन्छौँ, ब्रान्चमा जाँदाखेरि भिड उस्तै हुन्छ, ग्राहकले उस्तै वेट गर्नुपर्छ, होइन? स्टिल चाहिँ नि तपाईँको त्यो कुपन काटेर पहिला टोकन पाउँथ्यो, अहिले कुपन डिजिटल कुपन पाउँछ, त्यो मात्र डिजिटल भयो।
त्यो हुँदैन, होइन? चेकको एउटा कियोस्क राखेको छ, चेक भनेको त म्युजियममा राख्नुपर्ने, कियोस्कमा होइन, होइन? चेक भनेको त ब्रान्चमा आउनै भएन। क्यास लिन र क्यास डिपोजिट गर्न ब्रान्चमा घट्दै जानु पऱ्यो, होइन? भनेपछि ब्याङ्कको डिजिटल रूपान्तरण कस्टमरले, ग्राहकले एक्सपिरियन्स गर्ने गरी त्यसमा चाहिँ सर्भिस एक्सिलेन्सको ठुलो रोल छ, होइन? त्यही भएर त्यो डिजिटलमा चाहिँ नि त्यो एउटामा एउटा राम्रो हामीले बस चलाउँदैछौँ। त्यसपछि अरू ट्रान्सफर्मेसनमै व्यवस्थापकीय लेभलमा ब्याङ्कका डिजिटल हेडहरूसँगको एउटा संवाद छ। उहाँहरूले चाहिँ नि कस्तो खाले चाहिँ नि भोगिराख्नु भएको छ र अपर्च्युनिटी कहाँ देखिराख्नु भएको छ भनेर चाहिँ नि त्यसलाई एउटा गर्दैछौँ। र नयाँ टेक्नोलोजीमा एआईमै हामीले गर्दैछौँ। अब नयाँ टेक्नोलोजी एआई चाहिँ अलिकति लो ह्याङ्गिङ र युज केस पनि हाई छ यसको, र ब्याङ्कमा भइ पनि रहेको छ, प्रयोग पनि भइरहेको छ। अब अहिले ब्लकचेनलाई चाहिँ नि एकैचोटि पहिला ब्याङ्कको एक लेभलको ब्याक एन्ड डिजिटल ट्रान्सफर्मेसनमा फोकस गरौँ भन्ने यसको उद्देश्य हो। त्यो भनेको मतलब उदाहरणको लागि फ्रन्ट एन्डमा हामीले चाहिँ एक एउटा सिबिएस जस्तो इन्जिन एउटा दिइसकेको छौँ, ब्याङ्कले युज गरिसकेको छ। ब्याक एन्डलाई अलिकति जस्तो डाटा एनालिटिक्सको लागि चाहिनेहरू हामीसँग सिआरएमहरू, होइन, बिपिएम जस्तोहरू, होइन, अथवा चाहिँ लेन्डिङको लागि चाहिने एलओएस, एलएमएस जस्ता सोल्युसन्सहरू, अनि इन्टायरली चाहिँ एपिआई बेस्ड चाहिँ ब्याङ्क इन अ बक्सको कन्सेप्टमा डिजिटल ट्रान्सफर्मेसनमा हामी त अब ब्याङ्कहरूलाई एसेट लाइट मोडलमा लाने भनेको ब्याङ्क इन अ बक्स कन्सेप्टमा। सो त्यो भनेको मतलब चाहिँ नि ब्याङ्क एसेटको हिसाबबाट, हार्डवेयरको हिसाबबाट, यस्तो हिसाबबाट त एकदमै लाइटली अपरेट गर्न सकोस्, अजाइल होस् के हो, अनि स्केलेबल होस्, होइन? So CBS is still is a bulky. So सिबिएसलाई अझै लाइट कसरी बनाउन सकिन्छ सो that यो स्केलेबल मोडलमा जान्छ। त्यो गर्नु भनेको नै ओपन ब्याङ्किङमा हो। सो ओपन भने एपिआई बेस्डमा जानु पऱ्यो, तर त्यसको लागि पहिला त back and इन्जिनहरू build-up गर्नु पऱ्यो।
API based, right. Open API, right.
भनेपछि ब्याक एन्ड इन्जिनहरू बिल्डअप गरिसकेपछि सिबिएससँग त्यो कनेक्ट हुन्छ। त्यसपछि हामीले त अरू कामहरू चाहिँ नि मजाले गर्दै लान सक्छौँ। तर रणनीति चाहियो, फेरि ओभरनाइट हुँदैन, डिपेन्डेन्सी एकदम हाई छ।
हुँदैन, एकदम आएन,
एउटा इन्जिन नै तपाईँले बिपिएम फिट गर्नलाई, कम्प्याटेबल हुनलाई चाहिँ नि अब ब्याङ्कहरूलाई चाहिँ नि वर्षौँ लाग्न सक्छ सिआरएमकै कुरा गर्दाखेरि, होइन?
लाग्छ। हो,
तर त्यो जर्नी त स्टार्ट गर्नु पऱ्यो नि त, होइन?
राइट।
स्टार्ट त गर्नु पऱ्यो। अथवा लिगेसीमा फोकस नगर्ने हो भने अब भोलिको दिनमा 2 वर्षपछि डिजिटल ब्याङ्कको लाइसेन्स लिएर जुन संस्था आउनुहुन्छ उहाँहरूको लागि त ग्राउन्ड जेरोबाट स्टार्ट गर्छ। ग्राउन्ड जेरोबाट स्टार्ट गर्दाखेरि I'm sure उहाँहरू सिबिएस जस्तो बल्की टेक्नोलोजीमा जानुहुन्न। उहाँहरू त यो ब्याङ्क इन अ बक्स टाइपको ओपन ब्याङ्किङमा को स्ट्याकमा नै फोकस गर्नुहुन्छ, जो चाहिँ नि सास मोडलमा हुन्छ, ब्याङ्कको क्यापेक्स र उसमा पनि बिल्ड भएको हुँदैन, पेपर युज बेसिसमा जान्छ, होइन?
जान हो, हुँदैन। हो हो, त्यही हो।
भोलिको ब्याङ्क त स्मार्ट हुनु पऱ्यो भोलिको दिनमा अहिलेको लागि। अनि त्यही भएर अब डिजिटल ब्याङ्किङ यो कन्फरेन्सको उद्देश्य चाहिँ नि अहिले मेरो अपरेटिङ कस्ट हाई छ, आफ्टर कोभिड लोनको डिमान्ड छैन, इन्ट्रेस्टको इन्कम चाहिँ नि मैले जुन पाइराखेको थिएँ त्यो एडभान्टेज मलाई छैन, होइन?
छैन,
सेभिङको आज त घटेर फिक्स डिपोजिटमै 5%मा आइसकेको छ, बढ्ने आधार अहिले कहीँ देखिएको छैन।
छैन,
लोनको रेट घटेर 7-8%मा 9%मा आइसक्यो, त्यही पनि डिमान्ड छैन।
राइट।
भनेपछि interest rate is not the factor. हिजोको दिनमा 18% पनि तिरेर चाहिँ नि लिन मान्छे तयार थियो, होइन?
त्यो
त्यो के भयो त, होइन? 17-18%मा 16%मा नि हामीले इन्डस्ट्रीबाट चाहिँ नि के अरे लोन चाहिँ नि एडभान्स गरेकै हो त, डिस्बर्स गरेकै हो त।
लोन हो हो हो,
आजको दिनमा 8-9%मा पनि टेकर छैन, होइन? राइट टेकर छैन होला, डिमान्ड होला तर राइट डिमान्ड छैन होला।
छैन,
अब भनेपछि ब्याङ्कमा त इन्भेस्टमेन्ट छ, त्यसलाई हामीले के गर्ने त भनेपछि अहिलेको दिनमा यो डिजिटल ब्याङ्किङले चाहिँ नि मेरो सञ्चालन खर्च घट्यो भने पनि मेरो नाफा हो नि त। त्यो त मेरो त जुन चाहिँ ग्याप लिकेजहरू, होइन, जुन चाहिँ मेरो ऊहरू इफिसियन्सी बढ्यो, अप्टिमाइजेसन भयो, सब सञ्चालन खर्च घट्यो पछि पनि त मेरो नाफामा त वृद्धि हुन्छ नि।
राइट, हो, एकदम सही। न नन इन्ट्रेस्ट इन्कम बढ्यो।
Exactly, number 1। Number 2, अहिले अपर्च्युनिटी के हो भने अर्को डिजिटल पेमेन्ट सोल्युसनबाट चाहिँ नि फी बेस्ड इन्कमहरू हामीले चाहिँ कसरी बढाउने। र त्यो मतलब पनि होइन कि जस्तो म अहिले डिजिटल पेमेन्टमै फर्केर कुरा गर्दाखेरि P2P P2Mका यति टुल्सहरू चाहिँ नि ब्याङ्कले दिइसकेको छ कि खासमा त तपाईँहरूको ब्याङ्कले, सबै ब्याङ्कले चाहिँ नि P2P र P2Mमा कस्टमर ग्राहक, रिटेल लेभलको, कन्ज्युमर लेभलको ग्राहक अब ब्याङ्कमा आउनुपर्ने आवश्यकता वास्तवमा छैन खासमा, होइन?
हो, छैन, डेफिनेटली डेफिनेटली।
त्यो कुनै पनि त्यो औजारहरू उपकरणहरू प्रयोग गरेर उहाँहरूले त्यो चाहिँ नि भुक्तानी गर्न सक्नुहुन्छ, तर पनि मान्छे आयो, त्यसले गर्दा कस्ट भयो नि त।
हो हो,
चेक लिएर आउँदाखेरि आजको दिनमा एउटा ब्याङ्कको चेक प्रिन्टिङ कस्ट मलाई लाग्छ end to end printing, storage, processing, teller त्यसको सबै गर्दाखेरि 40-50 रुपियाँभन्दा घटिछ जस्तो मलाई त लाग्दैन है एउटा पत्ताको, होइन?
हो, एकदम सही हो, सही हो।
सो त्यो भनेको चिज त we can कम्प्लिटली रिड्युस नि त, एकदम मिनिमाइज गर्न सकिन्छ नि। आरटिजिएस जस्तो टेक्नोलोजी उतातिर छ, यतापट्टि चाहिँ आइपिएस र चाहिँ तपाईँको अरू चाहिँ P2P P2M जस्ता चाहिँ नि थुप्रै प्रविधि हामीले दिइसकेका छौँ कि होइन।
हो।
एनिवे, सो त्यो एउटा पाटो हो। सो डिजिटल ब्याङ्किङ कन्फरेन्सले यस्ता पाटोहरूमा पनि अलिकति डेलिबरेट गर्छौँ हामीले भनौँ न। सो अहिलेको दिनमा ब्याङ्कहरूलाई चाहिँ सञ्चालन खर्च पनि कसरी घटाउने र नयाँ दौरको लागि, नयाँ एजको लागि लिप फ्रगिङ जुन भन्नुभयो, लिप फ्रग गर्नको लागि कसरी तयार गर्ने त? होइन भने के हुन्छ भने यस्तै हो भने हामी चाहिँ नि बिस्तारै हाम्रो चाहिँ नि खर्च बढ्ने हुन्छ अनि प्रफिटहरू घट्ने हुन्छ, सिस्टम रिडन्डेन्ट हुँदै जान्छ। अनि त्यो हार्डवेयरको हाई कस्टको हाई टिकटको के तपाईँलाई थाहा छ नि, अब म पनि IT इन्डस्ट्रीमा 4 वर्ष आएँ, कस्तो युनिक छ हाम्रो इन्डस्ट्रीमा, EOL EOS, end of life end of service, they will stop serving you.
अँ, अँ, हो, अँ, अँ,
सिस्टमले काम गर्छ, it is there, तर नन कम्प्लायन्स भइदिन्छ, राइट?
अँ, हो,
सो त्यसको लागि त अब अझै क्रिएटिभली भनौँ न, हामी अब क्लाउड बेस्ड सोल्युसनमा जानु पऱ्यो।
जानुपर्छ। अँ,
मेरो बुकमा, सो मैले अझै एसेट लाइट मोडल भने नि, त्यो भनेको मतलब ब्याङ्कको बुकमा चाहिँ अब यस्तो चिजहरूमा टेक्नोलोजीमा चाहिँ नि क्यापेक्स बिल्डै नगरौँ।
अँ, राइट, एकदम सही हो दाइ।
क्यापेक्स बिल्ड गरेर मलाई एकदम हेभी भयो होइन, त्यो पैसा त मैले अरू चिजमा लगाउनु गर्छु होइन, क्लाउड बेसमा जाउँ, रेगुलेटरले पनि सपोर्ट गरोस् होइन।
हो त, एकदमै राइट हो दाइ, त्यसमा म पनि एकदम सहमत छु, एकदमै सहमत छु म त।
हो, अब कहाँनिर चाहियो भने हामीलाई चाहिँ अब साइबरको इस्युजहरू, कम्प्लायन्समा बरु अलिकति रोबस्ट भइदिउँ होइन, डेटा सेक्युरिटीको कुराहरूमा बढी चाहिँ नि फोकस गरौँ र कस्टमरलाई ल्याउने, ग्राहकले फिल गर्न सक्ने प्रत्यक्ष ब्याङ्किङ सर्भिसेस चाहिँ नि डिजिटल माध्यमबाट उसले फिल गर्न सिमलेस हुनु पऱ्यो कि।
अँ, हो। यसैमा दाइलाई मैले एउटा के जोडेँ भने, जस्तो अब इन्डस्ट्रीमा चाहिँ एउटा प्र्याक्टिस, जस्तो अब ग्राउन्डमा काम गर्ने, अब असिस्टेन्ट लेभल भनौँ, त्यसपछि अफिसर लेभल भनौँ, म्यानेजर लेभल भनौँ, अब मिडल म्यानेजमेन्ट भनौँ होइन, अनि त्यसपछि हायर म्यानेजमेन्ट भनौँ, अनि त्यसपछि टप म्यानेजमेन्ट भनौँ, त्यसै गरेर चाहिँ अब बोर्डसम्म जाँदाखेरि यो जहिले पनि के भन्छ कहाँनिर चाहिँ अलिकति टसल हुन्छ भने त्यो मिडल म्यानेजमेन्टले अब केही एउटा नलेज गेन गरिरहेको हुन्छ अथवा त्यहाँ चाहिँ टेक्नोलोजीलाई एडप्ट गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ रिकमेन्ड गर्दाखेरि चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ फेस भइरहेको जस्तो देखिन्छ क्या इन्डस्ट्रीमा।
एक्ज्याक्टली, हो
त्यस्तो च्यालेन्जेसहरू अब जस्तो बोर्डमा जाँदाखेरि बोर्डको चाहिँ अलिकति अब डिफ्रेन्ट भर्सन हुनसक्छ, एक्सपिरियन्सको चाहिँ ठुलो पुल बसेर त्यहाँ डिसिसन गर्न हुन्छ, तर टेक्नोलोजीलाई जानेर चाहिँ के भन्छ तपाईँको एडप्टेसन हुनुपर्छ नि त होइन।
हो।
तर त्यो टेक्नोलोजीलाई चाहिँ एडप्ट गर्ने चाहिँ अलिकति रिलेक्टेन्स त्यस्तो खालको देख्छु म इन्डस्ट्रीमा चाहिँ। हजुरले त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, त्यसलाई कसरी चाहिँ के भन्छ भन अप्रोचलाई चाहिँ फाइनल अप्रुभ गराएर त्यो भनौँ त्यसलाई पास अन गर्ने, त्यसलाई चाहिँ के भन्छ एडप्ट गरेर चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्ने इन्भाइरोमेन्ट बनाउन सकिन्छ होला।
एक्ज्याक्टली विक्रमजी, एकदम ठिक भन्नुभयो। यो कस्तो थियो नि, अहिले प्रविधिको कारणले र पहिलादेखि नै ब्याङ्किङमा चाहिँ नि हाम्रोमा अलिकति नेपालमा ब्याङ्किङ र कति देशमा, नेपाल जस्तो थुप्रै देशमा चाहिँ नि अब कस्तो छ भने कति प्रगतिशील देशहरूमा चाहिँ नि ब्याङ्कको सञ्चालक समितिमा र ब्याङ्कमा चाहिँ नि एक लेभलको हाम्रो चाहिँ नि यो सामूहिक मतलब भनौँ न डिफ्रेन्ट एक्सपर्टिज र नलेज भएको मान्छेहरू राखिन्छ। प्रमोटर ग्रुप चाहिँ नि सकेसम्म बोर्डमा बस्नुहुन्न, किनभने इन्भेस्टमेन्टको ग्रुप हो, इन्भेस्टमेन्ट ग्रुपको एक्सपर्टिज छैन भने उहाँहरू चाहिँ बोर्डमा बस्नुहुन्न, एक्सपर्टिज छ भने बस्नुहुन्छ भन्ने एउटा मान्यता हो।
राइट।
अब अहिलेको दिनमा र मैले एनबिआईबाट चाहिँ के गरेको थिएँ नि, यो सञ्चालक शिक्षा कार्यक्रम चाहिँ नि मेरै एउटा रिकमेन्डेसन थियो, त्यो आयो, त्यो 10 वर्ष भइसक्यो, डाइरेक्टर्स ट्रेनिङहरू चलिराखेको छ, किनभने अब एक लेभलमा त्यो जरुरी पनि थियो। अबको दिनमा आएर चाहिँ नि प्रविधिले गर्दाखेरि मेरो रिकमेन्डेसन अहिले चाहिँ के छ भने सञ्चालक समिति र टप म्यानेजमेन्टमा प्रविधि बुझेको मान्छे चाहिँ नि 50-50% हुनु पऱ्यो। बोर्डमा चाहिँ नि एटलिस्ट 50% टिम चाहिँ नि टेक्नोलोजी साइडबाट आउनु पऱ्यो, डिजिटल बुझेको होइन, पेमेन्ट बुझेको, फिनटेक बुझेको, टेक्नोलोजी बुझेको मान्छे चाहिँ बोर्डमा बस्नु पऱ्यो। र सी सुइट लेभलमा डेपुटी सिइओ, सिइओसको लेभलमा चाहिँ एटलिस्ट 4जना हुनुहुन्छ भने 2जना चाहिँ नि त्यो ब्याकग्राउन्डको मान्छे चाहिँ आउनु पऱ्यो, अथवा हालमा भएका मान्छेहरूले धेरै मेहनत गर्नु पऱ्यो कि यो चिज बुझ्नको लागि केही न केही त गर्नु पऱ्यो।
आउनु पर्यो। राइट, पर्यो,
हो, त्यस हिसाबमा चाहिँ नि उहाँहरूको नलेज इन्हान्समेन्ट गर्नको लागि उहाँहरूलाई चाहिँ नि सबैलाई किन होइन सञ्चालक समितिको नलेजहरू हामीले बढाउनु पऱ्यो र कि चाहिँ राइट नलेज भएको मान्छे लानु पऱ्यो कि उहाँ भएको मान्छेले चाहिँ आफ्नो क्षमता चाहिँ नि बढाउनु पऱ्यो होइन।
बढाउनु पर्यो डेफिनेटली।
सो त्यो अनि त्यसले गऱ्यो भने चाहिँ अलिकति अगाडि बढ्न सक्ने चान्सेस हुन्छ होइन। यो स्ट्रगलमा छौँ, नेपालमा थुप्रै संस्थाहरूमा चाहिँ नि यो स्ट्रगल मैले चाहिँ फेस गरिराखेको छु होइन।
अहिलेसम्म चाहिँ बटम अप अप्रोचै भइरहेको छ, टप लेभल अप्रोच भन्दा पनि बटमबाट चाहिँ जान सक्ने।
हो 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 होइन, कस्तो हुन्छ भने अब ब्याङ्क कति संस्थाहरू, कति संस्थाहरूमा चाहिँ नि अब हामीले एउटा भिजन बनाउँछौँ, स्ट्राटेजी बनाउँछौँ, त्यसलाई सेलिब्रेट पनि गर्छौँ, तर त्यो चाहिँ नि कुनै न कुनै एक्जिक्युसनको पोइन्टमा गएर अड्किराखेको हुन्छ। कतिवटा उसमा चाहिँ नि अब रिसोर्स पनि अभाइलेबल छ, ल जानुहोस्, गर्नुहोस्, सबै गर्नुहोस् होइन, हामीलाई रिजल्ट दिनुहोस् भन्ने चाहिँ नि थुप्रै संस्थाहरू हुनुहुन्छ, तर रिजल्ट चाहिँ आइराखेको हुँदैन, किनभने त्यो मुनि गएर फेरि त्यो स्किल हुँदैन कि। सो नेपालमा चाहिँ नि हामीसँग कोअर्डिनेसनको स्किलको कमी छ। सबभन्दा ठुलो स्किल त मैले ब्याङ्क वित्तीय क्षेत्रमा देखेको प्रोजेक्ट म्यानेजमेन्टको स्किल। IT भनेको प्रोजेक्ट हो, प्रोजेक्ट ड्राइभ गर्ने भनेको एउटा सर्टिफाइड स्किल हुन्छ क्या त्यो। हाम्रो त ब्याङ्किङ गरेको स्किल हो नि बाबा। ब्याङ्किङ गरेको मेरो स्किललाई मलाई प्रोजेक्ट रन गर भनेर भनेपछि मसँग पिएमआई पिएमपी जस्तो सर्टिफाइड क्वालिफिकेसन छैन।
छैन।
त्यो त पिएमआई पिएमपी भनेको त त्यही भएर संसारभरि यस्ता क्वालिफिकेसन चाहिँ नि एकदमै मेहनत गरेर एक्जाम दिएर पास गरेपछि मात्र त्यो पिएमआई पिएमपीको सब सर्टिफिकेट आउँछ।
पास गरे मात्रै पाउँछ। डेफिनेटली हो।
नेपालमा मैले त्यो लेभलको मान्छे हायर गर्न पनि सक्दैन, हेर्नुहोस् है, किनभने त्यो पिएमआई पिएमपी सर्टिफाइड मान्छे संसारभरि IT कम्पनीमा बिकेको बिकै हुन्छ। अब गर्ने के भनेको मैले चाहिँ तपाईँले एकदम राम्रो, अब चाहिँ नि एउटा चाहिँ नि माथिल्लो लेभलमा नलेजको लागि एकदम काम गर्ने, उहाँहरूको लागि चाहिँ नि एकदम प्रेरित गरिराख्ने। अर्को चाहिँ नि हामीले इन्टरनल्ली टिममा र प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी शिक्षा ट्रेनिङ चाहिँ नि डेडिकेटेड एउटा टास्क फोर्स निकाल्ने 10 जनालाई। हरेक वर्ष म मेरो चाहिँ नि 200 जना स्टाफ छ भने म 5 जनालाई 10 जनालाई होइन, 1000 जना छ भने म चाहिँ नि 20 जनालाई गर्छु, 5 जनाले छोड्यो भने मसँग 10 जना मान्छे हुन्छ।
राइट।
यिनीहरूले चाहिँ पिएमपी फुल कोर्स गर्न सक्दैन, तर हामीलाई चाहिने स्किलको प्रोजेक्ट कसरी ह्यान्डल गर्ने, डिपेन्डेन्सी कसरी आइडेन्टिफाई गर्ने, ब्लकरलाई कसरी रिजल्भ गर्ने।
रिजल्भ गर्ने।
अहिले म्याक्सिमम् IT प्रोजेक्ट्सहरू टेकअप नगर्न सकेको कारण डिपेन्डेन्सी र ब्लकरले हो, कोअर्डिनेसनले हो, फलोअपले हो।
हो हो
यता यतिवटा डिपेन्डेन्सी हुन्छ, कतिवटा ब्लकर आइदिन्छ होइन, अनि त्यसमै अड्केर बसेका हुन्छ, कतिवटा L1मै बस्छ।
हो। अर्को
लग रिड गर्न नसक्दाखेरि कति चिज चाहिँ नि त्यो चाहिँ नि टाइमली त्यसको रिजोल्युसन आउँदैन है।
आउँदैन।
अनि IT कम्पनीको अनि जोसँग हामीले चाहिँ नि के भन्छ त्यो कोलाबरेट गरेका हुन्छौँ, उनीहरूको पनि क्यापेसिटी फेरि बढिराखेको हुँदैन।
हो।
त्यो पनि मैले पनि फेस गरेको छु होइन। अब कति चिजहरू होइन, त्यस्तो हामीले कतिवटा क्याम्पेनै चलाउँदाखेरि होइन, जस्तो भने एकचोटि इ कमको एउटा क्याम्पेन चलाउँदाखेरि एसिएसले चाहिँ नि त्यो प्रपरली मेरो भेन्डरले चाहिँ नि प्रपरली सपोर्ट नगर्दाखेरि होइन, मेजर चाहिँ नि तपाईँको इ कमको क्याम्पेनमा चाहिँ नि फेस गर्नु पऱ्यो है। सो भनौँ न डिपेन्डेन्सी कस्तो छ त यहाँ त भन्दाखेरि आइटीले चाहिँ नि म्याजिक क्रिएट गर्छ जस्तो छ, तर ब्याकएन्डको चाहिँ नि त्यो यसको चाहिँ नि त्यो ऊ त थुप्रै छ।
छ, हर्डल छ, हर्डल छ।
त्यही भएर हामीले त सबैतिर तर यस अनि हामीसँग ब्याङ्किङमा चाहिँ मैले के देखेँ भने हामीसँग आइटीको राम्रो रिसोर्सेसहरू हुनुहुन्छ, अहिले डिजिटल पनि बढ्दैछ। प्रोजेक्ट ह्यान्डल, प्रोजेक्ट म्यानेजमेन्टको स्किल भएको मान्छे चाहिँ हामीले बढाउनु पऱ्यो।
ओके।
त्यो एउटा स्किल चाहिँ ग्याप देखेँ कि त्यो भनेको त मोर टेक्नोलोजी भन्दा पनि मोर व्यवस्थापन, मोर म्यानेजरियल।
यस, म्यानेजरल।
उदाहरणको लागि मैले भने अब जस्तो हाम्रो अब लोड सेडिङको कुरा गर्दा कुलमानजीले चाहिँ त्यो के गर्नुभयो त व्यवस्थापन गर्नुभयो भन्ने छ नि त।
एकदम हो।
सबैजना त हाइड्रो इन्जिनियर थियो होइन, तर उहाँले के गर्नुभयो त व्यवस्थापन गर्नुभयो भन्ने छ। सो व्यवस्थापन गरौँ, त्यो व्यवस्थापनको एउटा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टकै हामीलाई स्किल चाहिँ चाहिएको जस्तो मलाई लाग्छ।
अनि ठुलो लिडरसिपको चाहिँ ग्याप देखियो अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ।
हो
दाइले जुन गरिरहनु भएको छ अहिले त्यो लिडरसिपलाई चाहिँ क्यापेसिटी बिल्डिङ गराउने र त्यहाँ चाहिँ कहाँ ग्याप छ त्यो ग्यापको आइडेन्टिफाई गरेर त्यो ग्याप फुलफिल गर्न चाहिँ के भन्छ अब यो कन्फरेन्सदेखि लिएर अनि के भन्छ अवेरनेस, क्यापेसिटी बिल्डिङ होइन, यो चाहिँ ठुलो अब जस्तो नलेज भने त ट्रान्सफर हुनु पऱ्यो नि, किनभने अब नलेज अब इन्टरनेसनल त अहिले धेरै कुराहरू हामीले यो कन्टेन्टको पनि हाम्रो किन आवश्यकता नेपालीमा किन गरिरहेको हो भने इङ्ग्लिस कन्टेन्ट त धेरै छ होइन, तर नेपाली कन्टेन्ट चाहिँ हामीसँग कम भएको कारणले गर्दाखेरि हामी यो कन्टेन्टै क्रिएट गरेर जस्तो दाइसँग यति धेरै एक्सपिरियन्स र यति धेरै कन्टेन्ट चाहिँ छ होइन, त्यसले गर्दाखेरि अब अहिलेको कन्टेक्स्ट पनि त्यही इन्भाइरोमेन्ट बनिरहेको छ नि त।
हो छ हो हो हो
अहिले अब जस्तो तपाईँले गरिरहनु भएको डिजिटल ब्याङ्किङ कन्फरेन्समा चाहिँ अब एक्सपर्टिज, अब इन्टरनेसनल लेभलको एक्सपर्टिज, अनि त्यहाँबाट चाहिँ तपाईँको अब प्रोभाब्ली हामीले भनौँ अब जति पनि आइसोलेट भएर काम गरिरहेछ भने चाहिँ एक ठाउँमा ल्याएर चाहिँ टिम बिल्डअप गराएर नेपालकै एउटा अघि भने जस्तो घर्षणबाट चाहिँ मन्थन गरिसकेपछि एउटा चाहिँ अब केही न केही निस्किन्छ भनेर दाइले चाहिँ जुन भनिरहनु भएको छ भने चाहिँ त्यो नै होला सायद मेरो जहाँसम्म लाग्छ दाइको चाहिँ के भन्छ भने लिडरसिपको क्वालिटी र लिडरसिपबाट चाहिँ आइरहेको चिज चाहिँ हो।
हो आउँछ हो हो
तर पनि अहिले चाहिँ मैले जुन जोड्न खोजेको चाहिँ हामीले फिनटेक जसरी चाहिँ ग्रो भइरहेछ र यो स्टार्टअप चाहिँ इन्डिया भन संसारभरि चाहिँ स्टार्टअप आउँछ तर स्टार्टअप लङ टर्मसम्म चाहिँ बस्दैन भन्छ कि। किन लङ टर्मसम्म हुँदैन, सबै स्टार्टअप चाहिँ सक्सेस हुँदैन?
होइन, यस्तो छ, I mean स्टार्टअपको कन्सेप्ट चाहिँ नि अब नवप्रवर्तन भनेर अब अहिले संसारले चाहिँ नि एउटा भनौँ न एउटा यो ग्लोबल इकोनोमीमा जुन एउटा प्रयोग आइरहेको छ स्टार्टअपले चाहिँ नि एउटा इनोभेसनलाई होइन, अन्टरप्रेनर किन आउँछ, उद्यमीको जन्म किन हुन्छ भने कुनै एउटा चाहिँ नि प्रब्लम सल्भ गर्नलाई हो नि त होइन। त्यसको लागि इनोभेसन चाहियो नि त, चाहे सोल्युसन होस्, चाहे सर्भिस होस्, चाहे प्रडक्ट होस्, चाहे प्रोसेस होस्। सो उसले त अन्टरप्रेनरले त्यो लिएर आउँछ। उद्यमीको काम त त्यो एउटा चाहिँ नि प्रब्लम सल्भ गर्ने हो र त्यसले गर्दाखेरि उसँग त्यो आइडिया हुन्छ, आइडियाको फेजलाई चाहिँ ट्रान्सफर गरेर बिजनेस सोल्युसनको रूपमा, प्रोडक्टको रूपमा ल्याउनु पऱ्यो। त्यसमा चाहिँ उसँग एउटा त पुँजीको ऊहरू हुन्छ, इन्भेस्टरको लगानीकर्ताको कमीहरू हुन्छ होइन, कति चिज उसको चाहिँ नि अनुभवमा चाहिँ नि के अरे त्यो प्रोडक्टमा उसको प्यासन हुन्छ तर त्यसलाई मूर्त रूप दिन चाहिँ नि उसको चाहिँ एक्सपर्टिज नहुन सक्छ।
हो।
सो उसलाई म्यानेजमेन्टहरू होइन, मार्केटिङहरू, बिजनेसहरू, फाइनेन्सहरू, एडमिनहरू, ट्याक्सेसनको इस्युले चाहिँ कतिजना चाहिँ नि उ भइराखेको हुन्छ। भनेको मतलब चाहिँ नि स्टार्टअप आइडिया अहिले चाहिँ अलिकति ग्ल्यामराइज भयो होइन। यो नवप्रवर्तनमा चाहिँ सबै सरकारहरूले, प्रदेश सरकारहरूले, गभर्मेन्टहरूले चाहिँ नि होइन, डोनरहरूले सबैले चाहिँ एक्साइटिङ भएर लागिराखेको छ। त्यो गर्नुको कारण चाहिँ नि अहिलेको युवा जमात अनि डेमोग्राफिक डिस्ट्रक्सनमा आएका अहिलेको चाहिँ नि जेन जी, जेन लाइक यो अल्फाहरूदेखि लिएर चाहिँ नि उहाँहरूको जमात चाहिँ नि अब अलिकति रेस्टलेस छ, केही गर्छु भन्ने छ होइन, केही कन्ट्रिब्युट गर्न चाहन्छ होइन, अनि चाहिँ नि छिटो गर्न चाहन्छ, जागिरी भन्दा पनि अलिकति प्रब्लम सल्भिङ होइन, लाइक ऊ गर्ने भने चाहिँ अलिकति त्यसले गर्दा पनि स्टार्टअप कल्चरलाई गर्यो। तर किन धेरै सङ्ख्यामा चाहिँ फेल भइरहेको छ भने मतलब it didn't had a like एउटा गुड स्टार्ट भएन होइन, एउटा मेन्टरिङको कुराहरू छ, कोचिङको कुराहरू छ, ह्यान्ड होल्डिङको कुराहरू छ, इन्क्युबेट प्रपरली गरेर चाहिँ लिएर जाने, त्यसमा चाहिँ कति प्रोडक्ट त फेरि कुन स्टेजमा गएर जान्छ होइन।
हो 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 हो
सो त्यो चिजहरू नेपालमा नि एउटा आशा लाग्दो फिन्टेक सेक्टरले चाहिँ नि राम्रो हामीसँग अहिले देखेका इस्टाब्लिस फिन्टेक कम्पनीहरू, can you imagine 12, 14, 15 वर्ष अगाडि कलेजको क्यान्टिनमा चना खाने पैसा बचाएर स्टार्ट गरेको कम्पनीहरू पनि छ क्या।
छ डेफिनेटली।
आजको दिनमा यति ठुलो भइसक्यो कि क्यान्टिनमा अन्डा र चना आज नखाउँ यार, यो पैसाले चाहिँ बरु चाहिँ नि जाउँ, बरु केही डेभलप गरौँ भनेर चाहिँ नि होइन दौडेर गएर ल्यापटपमा चाहिँ काम गरेको नै साथीहरू आज फाउन्डरहरू हुनुहुन्छ क्या।
हो
त्यो हामी त्यति बेलामा जागिर खाँदै थियौँ, उहाँहरू चाहिँ नि एउटा सपना चाहिँ नि निर्माण गर्दै हुनुहुन्थ्यो होइन। नाम किन लिने, त्यस्ता थुप्रै कम्पनीहरू छन् के होइन।
छ। तर अहिले दाइले यसो हेर्ने हो भने चाहिँ अहिले not only physical drain मात्रै होइन कि ब्रेन ड्रेनको पनि कुराहरू म्यासिभ आइरहेछ कि होइन।
हो हो
अब अहिले अब यो बाहिर जाने ट्रेन्ड चाहिँ एकदमै बढाएको छ।
हो
अब यो सबै बाहिर जाने ट्रेन्ड बढ्यो भने त अनि फेरि यहाँ काम गर्ने
एक्ज्याक्टली। अब यसमा यस्तो छ, यसमा अलिकति कुरा चाहिँ नि हामी डिजिटल नेपाल फ्रेमवर्कमा नि अलि आएर त्यसमा अलिकति टच गरौँला।
कसले गर्छ?
यो ब्रेन ड्रेन र यो उसमा चाहिँ के भयो भने 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि आइआइडिएसले गरेको रिसर्च अनुसार नेपालले 515 मिलियन डलरको सफ्टवेयर र उसमा चाहिँ नि IT सम्बन्धी चाहिँ नि एक्सपोर्ट गरेको छ होइन। यो एक्सपोर्ट कस्तो खाले एक्सपोर्ट हो भने यो एक्सपोर्टको लागि तपाईँलाई पानी जहाज पनि चाहिएन, कार्गो प्लेन पनि चाहिएन, कस्टमर क्लियरेन्स पनि चाहिएन, कुनै ब्युरो पनि चाहिएन, कुनै बक्समा बोकेर ट्रकमा बोकेर सामान चाहिँ अर्को देशमा बेच्ने पनि होइन, क्रस बोर्डरको के पनि छैन होइन।
चाहिएन। होइन।
यो प्योरली एकदम इन्टरनेट बेस, जुन तपाईँले एउटा गर्नुभएको छ, यो इन्टरनेटले गर्दाखेरि यो बिजनेस चाहिँ सम्भव भयो।
भयो।
जानकारहरू यो 515 मिलियन होइन कि 2.5x भन्छ, 1.51 बिलियनभन्दा बढीको छ भन्छ है।
छ।
यो चाहिँ नि 40,000 त नेपालमा गिग वर्कर मात्र छ भन्छ होइन।
हो।
गिग इकोनोमीलाई यति सपोर्ट भइरहेको छ होइन। सो हामीसँग अब यस्तो भयो, अहिले आएर कोभिड पछि चाहिँ नि बाहिर जाने पलायन हुने ठुलो सङ्ख्या भइरहेको छ। तर नेपाल भनेको त म त ग्लोबल्ली गएर बोलिराखेको हुन्छु र ग्लोबल अडियन्सलाई मैले के भन्छु भने नेपालमा के पनि छैन। We have nothing in Nepal. The only thing we have is the opportunity that you will not find anywhere else. नेपालमा के छ त? अवसर नै हो, किन केही पनि भएको छैन त। यस्तो देश 3 करोड भनेको संसारको 42औँ हो कि 43औँ ठुलो देश हो।
डेफिनेटली देश पर्छ।
200वटा देशमध्ये 160वटा देश नेपालभन्दा सानो छ।
सानो छ, राइट, डेफिनेटली डेफिनेटली।
त्यति ठुलो देश हो यो, कसले सानो भन्यो?
हो।
30 million is not a joke, it's a huge population, as good as Malaysia पपुलेसनको साइजबाट। भनेपछि त्यो त कन्ज्युम गर्ने पपुलेसन हो नि त, उपभोग गर्ने पपुलेसन हो नि। उत्पादनमा जोड दिउँ। उत्पादनमा आज हामीले सबै इम्पोर्ट गरेर नेपालले कोदो धरी 15 अरबको किनेर खाइरहेको छ। कोदो खाने देश भन्ने चिनिने हाम्रो कोदो उत्पादन खै होइन।
चिनी नै अब अहिले कोदो मकै नै।
सो त्यो हिसाबमा यस अब त्यसलाई चिर्नु पर्यो, त्यसलाई टर्न गर्नु पऱ्यो। 15 अरबको मकै खाने, तोरीको तेल उताबाट कहाँबाट आउने है।
त्यही त।
यो इन्ट्रेस्टिङ, यो this is food सेक्युरिटीको, खाद्य सुरक्षाको एङ्गलले मात्र पनि हेर्ने हो भने हामी त एकदमै अन्ततिरको, हामी चाहिँ नि सिभिलाइजेसनको अन्तको नजिकमा पुगिसक्यो कि नेपाल यदि साँच्चैकै त्यो हेर्ने हो भने। फलफुल 177 मिलियन डलरको चाहिँ इम्पोर्ट गरेर खान्छ, अचम्मको देश हौँ हामी है। कोदो 15-20 अरबको चाहिँ नि इम्पोर्ट गरेर खान्छौँ भनेपछि कहीँ डिस्कनेक्ट छ कि यहाँ, होइन? त्यहाँनिर यस्तो राम्रो देश छ, यतिको क्लाइमेटिक जोन संसारमा कहीँ पनि पाउनुहुन्न तपाईँले, र यति छोटो उसमा चाहिँ तराईदेखि हिमाल कहाँ पाउँछ?
कहीँ छैन, कहीँ छैन। हो हो।
कहीँ पाउँदैन तपाईँले। यस्तो राम्रो क्लियरली चाहिँ नि त्यो होइन, पानी के मनसुन, जाडो, गर्मी, प्लेजेन्ट वेदर संसारमा कहीँ पनि पाउनुहुन्न।
छैन।
यहाँ त हामीले यस्तो निर्माण गर्नुपर्छ कि संसारभरिका मान्छे आएर डिजिटल नोम्याडको रूपमा नेपालबाट काम गरोस्, पोखरामा हिमाल हेर्दै गुगलको लागि, अमेजनको लागि काम गरोस्, होइन? त्यस्तो चाहिँ नि हामीले चाहिँ नि एउटा डिजिटल भिलेज बनाऊ, डिजिटल सिटी बनाऊ भन्छु कि म त। अब सिटी आइटीको पार्कको कुरा गरेको थियो, IT पार्कको कुरा नगर्नुहोस्, अब सिटीको कुरा गर्नुहोस्।
स्मार्ट सिटी।
लाखौँ रोपनीमा चाहिने 6 लेनको पोखरामा बनाउने कि दाङमा बनाउने कि सुर्खेतमा बनाउने कि जुम्लामा बनाउने कि काम पोसिबल छ।
पोसिबल छ डेफिनेटली।
सपना चाहियो, अब त्यो हिसाबमा ड्राइभ गर्नु पर्यो, सो that हाम्रो ब्रेन ड्रेन र लेबर जुन चाहिँ नि बाहिर गइराख्नु भएको छ त्यो जानु पर्दैन। अब अर्को कुरा चाहिँ हामीले अब म त अझै भनौँ, अब लो कोड नो कोड त आइसकेको छ, तर कोडिङमा बच्चाहरूलाई स्कुलदेखि कोडिङ सिकाइदिउँ।
अहिले त्यही त।
कोडिङ गेम त बनाउँछ। गेम अस्ति एउटा भाइले इजरायललाई 50 लाखमा एउटा एप बेच्यो होइन, 2 हप्ता अगाडि 3 हप्ता।
ओ।
त्यो भाइले पहिला पनि 40-50 लाखमा एउटा अर्को एप बेचिसकेको थियो होइन, is under 30 कि अन्डर 20 हो होइन।
ओके।
सो उहाँको न्युजै आएको थियो।
हो।
सो हामीलाई त्यस्तो भाइहरू त रेप्लिकेट गर्न सक्छौँ त हामीले। इस्टोनिया भन्ने एउटा सानो देश म एकचोटि पुगेको थिएँ, तपाईँ मैले प्रयोग गर्ने म्याक्सिमम् एप त्यहाँ बन्दो रहेछ।
हो हो हो, इस्टोनिया एकदम स्मार्ट।
रकेट साइन्सको छैन यसमा होइन।
छैन।
सो त्यो हिसाबमा हामीले चाहिँ त्यस्ता खाले स्किलमा लगानी गरौँ कि। अब स्किल भनेको हामीले चाहिँ अब यो IT skill होइन, यो टेक्नोलोजी स्किल, एआई एमएल जस्ता यो ऊहरू, डेटा चाहिने साइन्सहरू होइन देखि लिएर डेटा is अहिले जसले पनि गोल्ड भन्छ गोल्ड भन्छ, data is a new oil होइन, that's fine. But then डेटालाई चाहिँ हाम्रो त्यो हामीले त्यो टेक्नोलोजीहरू बिल्ड इनोभेसन लिएर आउँ, हो माइनिङ गरौँ होइन।
माइनिङ गर्नु पऱ्यो।
सो डेटामा चाहिँ नि हाम्रो एक्सपर्टिज चाहिँ नि अरूमा छैन भने हामीसँग त त्यो चिजहरू त बिल्ड गर्न सक्छ नि।
सक्छ।
हाम्रो नेपाली ट्यालेन्टले अहिले संसारका प्रविधि कम्पनीहरू हाँकिराखेका छन् भनेको होइन।
हो।
ग्लोबल डायस्पोरा, मलाई हङकङमा निम्तो छ यही उसमा नेपाली अन्टरप्रेनरले बोलाउनु भएको, उहाँहरूले मसँग एक दिनको लागि 1 घन्टाको सत्रको लागि मलाई बोलाउँदै हुनुहुन्छ, त्यसको लागि म हङकङ जाँदैछु 28 र 29 तारिकको त्यहाँ इभेन्टमा। उहाँहरूले मलाई 1 घन्टा चाहिँ नि नेपालमा प्रविधि र फिन्टेकमा लगानी गर्नेलाई हामीलाई चाहिँ नि कुरा भनिदिनु भनेर विदेशमा बस्ने नेपालीहरू सबै हङकङमा जम्मा हुँदैछ उद्यमीको भेला, अन्टरप्रेनरको भेला हेर्नुहोस् है।
ओके। Very good.
भनेपछि कतिको चासो छ नेपालमा के। सो यो त अवसरै अवसरको देश हो, यसलाई हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ होइन।
हो।
यसलाई सफलताका कथाहरू लिएर आउँ न, राजनीतिको जहिले पनि चाहिने कुराहरू गरिराख्ने, राजनीतिको भइराख्ने है, सफलताका कथाहरू थुप्रै छन्, let's celebrate होइन जस्तो लाग्छ मलाई।
त्यहाँनिर ध्यानै नदियो भइहाल्यो नि होइन त्यहाँ अब।
सो सम्भावना बोकेको देश हो, धेरै गर्न सक्छौँ। प्रविधिको क्षेत्रमा त अथाह छ र कृषिको क्षेत्रमा पनि के नेपालले चाहिँ तपाईँको अरू के भने तपाईँले चाहिँ यो मिडल इस्टलाई मात्र पनि तरकारी बेच्यो भने डेली फ्लाइट छ त, 10वटा फ्लाइट छ बाबा, साउदी अरेबियाबाट, कतारबाट, दुबईबाट।
अथवा तरकारी र फुल, अझ फुल पनि छ।
आउँदाखेरि के आउँछ थाहा छैन, जाँदाखेरि चाहिँ नि हाम्रो तरकारी लिएर जान सक्छ नि त उसले।
मजाले सक्छ।
यहाँ उत्पादन गरेको तरकारी बिहान टिप्यो, जहाजमा लोड गर्यो, बेलुका दुबईको भान्सामा पाक्न सक्छ नि त। हाम्रो झरनाबाट पाएको पानी खोलामा बगेर गइराखेको छ, बोटलिङ गरेर जान सक्छ नि त होइन।
सकिन्छ मजाले। मजाले सक्छ।
कति हो त्यसमा अलिकति त्यस्तो इन्फ्रामा, त्यस्तो पोलिसीहरूमा, त्यस्ता नीतिहरूमा होइन अलिकति लगानी गरौँ। व्यापारी आए कि चाहिँ नि चोर आए डाका आए जस्तो चाहिँ नि यो बिहेभ हुने होइन, चाहिँ नि भनौँ न एउटा ट्याक्स तिर्न जान्छु भन्दाखेरि पनि चाहिँ नि यो दुःख पाउने होइन जस्तो चाहिँ नि इस्यु हुनु भएन नि त।
रोक्नलाई के गर्नु पर्छ त? ब्रेन ड्रेन र फिजिकल ड्रेनलाई रोक्नलाई के गर्नु पर्यो?
अब यही हो, पहिला त कस्तो हो नि यो मेरो विचारमा अहिले यो धेरै कारणहरू छन्। हामीले रोक्नको लागि एउटा राजनीतिक क्षेत्रप्रतिको वितृष्णालाई पनि अलिकति चाहिने घटाउनलाई राजनीतिक तहका उच्च नेताहरूज्यूहरूले चाहिँ नि देशभित्रको वातावरणमा चाहिँ नि अलिकति लगानी गरिदिनु पर्यो होइन। उहाँहरूको यदि उहाँहरूको कारणले र उहाँहरूका वो कारणले चाहिँ नि यदि जनताले देश छोडेको हो भने त्यसलाई चाहिँ अलिकति मनन गरिदिनु पर्ला होइन। त्यो भनेको अवसरको सिर्जना हो, अवसर दिनु पर्यो होइन। अवसर दिनलाई चाहिँ नि एउटा कुनै कार्यक्रम मात्र ल्याएर हुने दिगो गर्नु पर्यो होइन। र देखिने छिटो जनताहरूलाई अब छिटो चाहिएको छ कि आजको भोलि चाहिएको छ होइन, एकदमै छिटो चाहिरहेको छ।
अहिलेको जेनेरेसन त एकदम छिटो
किनभने यो टच फोन गरेर उसले सबै पाइसक्यो कि होइन।
पाइसकेको छ।
उसले यता हाम्रो भाषण सकिन नपाउँदा नपाउँदै, कार्यविधि र कार्यक्रम बन्न नपाउँदा नपाउँदै उसले चाहिँ नि कताको गुगलको कसको जब चाहिँ नि यहीँ गएर टक्क गरेर ट्रेनिङ पाइसक्यो, सर्टिफाइड भइसक्यो, प्लेनमा टिकट आइसक्यो, ऊ उडिहाल्यो।
हो।
होइन भने दलालले लगेर उसलाई चाहिँ दुबई यहाँ उता, यहाँ कहिले सरकारको कार्यक्रम आउने, कृषिको अनुदान कहिले आउने र कुन मैले कहिले चाहिँ नि पैसा पाउने, कहिले काम सुरु गर्ने, त्यहाँ चाहिँ नि भिजा लागिसक्यो। सो भिजा लाग्ने छिटो भन्दा सरकारले दिने कार्यक्रम चाहिँ छिटो आइदियो भने कम्पिटिङ गरिराखेको छ कि सरकारको काम र वैदेशिक के अरे जागिरको र यो ब्रेन ड्रेनको र मसल ड्रेनको भिजा लाग्ने काम चाहिँ नि फास्ट भइदियो।
दिने कामको चाहिँ छिटो हुनुपर्ने।
त्यो प्रोसेसलाई कसरी चाहिँ नि बिट गर्ने हो त? उसको प्रोसेस त हामीले स्लो गर्न सक्दैनौँ, तर यतापट्टिको प्रोसेस त फास्ट गर्न सक्छौँ नि त। हाम्रो नेपाली युवाले नेपालमा अब त्यो भाइ चाहिँ जहाँ बसेर काम गरे पनि भन्ने 50 लाखको उसले एप बेच्न सक्छ भने उसले नेपाल जुम्लामा पनि बस्छ, जहाँ बस्छ आनन्दसँग बसेको छ होइन।
भयो, जहाँ काम गर्न सक्यो।
उसले एउटा एप बनाउँछ, आज इजरायललाई बेच्यो, भोलि जापानलाई बेच्छ, पर्सि क्यानाडालाई बेच्छ।
हो।
Let's create that environment. Possible छ। अहिलेको जेनेरेसनलाई हामीले चाहिँ नि डिजिटली सेभी बनाऊँ, प्रविधिको क्षेत्रमा चाहिँ बढीभन्दा बढी चाहिँ हामीले लगानी लिएर आउँ होइन, र यो यसमै चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ विक्रमजी।
लगानी मात्रै हो कि यसलाई चाहिँ के भन्छ तपाईँको जुन ल पोलिसी अथवा हाम्रो भनौँ न काम गर्ने वातावरण नै नमिलेको, तर कहाँनिर चाहिँ ग्याप देख्नुहुन्छ दाइलाई चाहिँ?
होइन, यस्तो छ, काम गर्नेले चुपचाप लगाएर काम पनि गरिराखेका छन्।
छ राइट।
हेर्नुहोस् है, नेपालमा नभएको होइन, कति चिजमा चाहिँ प्रविधिक क्षेत्रमा काम गर्नेहरू क्वाइटली होइन, विदाउट एनी प्रोफाइल, किन राडारमा आउने बित्तिकै फेरि के होला भन्ने उहाँहरूलाई पनि छ होइन, भन्ने कामहरू भइराखेको छ होइन, नेपालमा नभएको होइन है।
हो।
अवसर चाहिँ नि सिर्जना भइराखेको छ, थुप्रैले रोजगारी पाइराखेको छ। अब यसको जनताको निजी क्षेत्रको होस्टेमा सरकारी हैँसे चाहिएको हो नि त, होस्टेमा हैँसे सपोर्ट गरिदिनुहोस् न होइन। उहाँहरू चाहिँ नि एउटा कार्यक्रम बनाउन, एउटा कार्यविधि बनाउन, एउटा कानुन बनाउन चाहिँ नि वर्षौँ लगाइदिने हो भने त्यो त टिक्दैन नि त। मैले भनेको त्यहाँनिरको एउटा स्पिडअप चाहियो कि होइन, एकदम स्पिडअप चाहियो। त्यही भएर मैले के भने देशमा यदि नवपरिवर्तन ल्याउने, स्टार्टअप ल्याउने हो र युवाहरूलाई चाहिँ नि स्वरोजगार बनाउने हो भने चाहिँ नि वान विन्डो सर्भिस ल्याउनुहोस्, one door policy, one window service, जहाँबाट चाहिँ नि उसले चाहिँ नि क्विकली। त्यसमा अझै अब हामी कहाँ आयौँ त डिपिआईमा फर्किनु पऱ्यो, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर। किन डिपिआईको आवश्यकता छ भने डिपिआईले चाहिँ नि पहिचानको एउटा काम सुरुमा गर्छ, केवाइसीको काम, चाहे त्यो ब्याङ्कको लागि होस्, चाहे त्यो नै देशको लागि होस्, चाहे एउटा नागरिकको एउटा पहिचान कुन लेभलको के गर्छ, कस्तो गर्छ, उसको शैक्षिक योग्यता के छ होइन, उसको स्किलहरू के छ भनेपछि सबै त्यसको आधारमा चाहिँ नि हामीले उसलाई चाहिँ नि के गर्न सक्छौँ त, स्किल रिपोजिटरी खै त, देशमा भएको स्किल चाहिँ कति लेभलको स्किल कहाँ कहाँ छ, कुन कुन पकेटमा छ होइन, कति उमेरको स्किल हो त्यो भन्ने कुरा स्किल रिपोजिटरी डिजिटली त राख्नु पऱ्यो नि त होइन।
हो। पर्यो।
त्यसको आधारमा चाहिँ हामीले चाहिँ नि के गर्न सक्छौँ त, ग्याप कहाँ छ त, प्लम्बिङमा मसँग कति ग्याप छ मानौँ फर उदाहरणको लागि, सफ्टवेयरभित्र कोडिङमा कतिको ग्याप छ होइन, के छ, हार्डवेयरमा म नलागौँ भन्छु, नेपालको एडभान्टेज हार्डवेयर होइन।
छैन।
Let those countries who are good at it, let them handle it.
हो।
हाम्रो एक्सपर्टिज भनेको सफ्टवेयरमा हो। हामीले एकदम राम्रो राम्रो प्लेटफर्महरू बनाउन सक्छौँ, राम्रो राम्रो चाहिँ नि टेक्नोलोजी सफ्टवेयरहरू बनाउन सक्छौँ होइन, त्यो क्यापेबिलिटी हामीसँग छ।
छ।
किनभने त्यसमा चाहिँ हामीले एउटा आर्किटेक्चर मात्र पनि पायौँ भने, डिजाइन पायौँ भने डिजाइनलाई हामीले रेप्लिकेट गरिहाल्छौँ नि त। गार्मेन्ट पनि त्यही गऱ्यौँ, कार्पेट पनि त्यही गऱ्यौँ, अहिले सफ्टवेयरमा पनि एक्चुली भएको त्यही हो।
ओके।
बाहिरबाट आर्किटेक्चर आउँछ, डिजाइन आउँछ, डायग्राम आउँछ, त्यसको आधारमा बसेर यहाँ कोड हान्ने हो, अथवा कोड सबै बनेर आउँछ, त्यसको आधारमा यहाँ बसेर यहाँ चाहिँ नि स्पेकको आधारमा बसेर मैले चाहिँ नि डिजाइन गरेर डेलिभर गरेर पिओसी गरेर चाहिँ नि दिने हो होइन, युएटी गरेर चाहिँ नि दिने हो होइन।
हो।
सो त्यो हिसाबमा चाहिँ ठ्याक्क गार्मेन्ट र कार्पेटमा पहिला जे आउँथ्यो विदेशबाट, युरोपबाट यो डिजाइन आउँथ्यो, यो प्याटर्न, रातोमा यो गाढा रङ हाल्नु, यहाँनिर यहाँ निलोको चाहिँ यो लाइट रङ हाल्नु, अनि यहाँनिर यो हाल्नु होइन, अथवा मोटिफ यो हो, कलर यो हो, प्याटर्न हो, त्यसमा बसेर गर्नुहोस्, बुझ्नुभयो बुझ्नुभयो, टक्क त्यो अगाडि राख्दै
त्यो गरेर अनि ठ्याक्क अनि बनायो अनि डेलिभरी गरिदियो अनि त्यो यता यता चाहिँ आयो।
हो डेलिभर गरिदियो। हाम्रो एक्सपर्टिज त्यो हो, त्यो हुन I want to accept it के। हाम्रो अहिले आइटीमा जति पनि यो एक्सपोर्ट भइरहेको छ, वान अफ the कारण किन आइरहेको छ नेपालमा, मैले थुप्रो यस्तो संस्थाहरूसँग कुरा गरेँ, बायरहरूसँग, र यसको इनिसिएट किन नेपालमा आएको भन्दाखेरि यहाँको IT labour cost सस्तो छ।
सस्तो छ, हो, धेरै सस्तो छ नि।
मैले एउटा जापानिज ग्रुपहरूको चाहिँ इन्भेस्टर ग्रुपलाई चाहिँ नि 2 वर्षदेखि उहाँहरूसँग इन्ट्रेक्ट गरिराखेको थिएँ। हरेक वर्ष आउनुहुन्छ। पहिला चाइना जानुभयो अरे यस्तो सर्भिसको लागि, चाइनामा वेजेस महँगो भयो, भियतनाम मुभ गर्नु हो, भियतनाम पनि वेजेस महँगो हुन थाल्यो। They are trying to explore नयाँ कन्ट्री नेपालमा अहिले खोज्दैछ कम्पेरिटिभली डलरको एक्सचेन्ज रेटमा।
ए होइन, अब ठिक हो दाइ, दाइले अब ठ्याक्कै यसलाई चाहिँ के भन्छ ब्रिजिङको काम गरिरहनु भएको छ होइन। अब हामी पनि त्यसैमा लागिरहेछौँ। अब इन्टरनेसनल चाहिँ के भन्छ अब जुन अब इन्भेस्टरहरूदेखि लिएर इन्टरनेसनल एउटा एक्सपर्टिज जसले लिएर चाहिँ काम गरिरहेछ, जसको चाहिँ एक्सपिरियन्स छ, यहाँ नेपालमा लिएर आएर हजुरले चाहिँ अब यो कन्फरेन्स गर्दै हुनुहुन्छ होइन।
हो
अनि अब त्यो जुन ब्रिजिङ भन्छौँ हामी, ब्रिजिङ र जे बाहिर चाहिँ अलरेडी प्रुभन भएको बेस्ट प्र्याक्टिसमा युज गरेको चिजहरूलाई चाहिँ नेपालमा लिएर आएर हामीले आफ्नै इन्भाइरोमेन्ट बनाएर आफ्नै ग्राउन्डमै चाहिँ भनौँ त्यसलाई प्रोडक्सन गरेर नेपालमै पनि युज गर्न सक्छ, त्यसलाई चाहिँ अब इन्टरनेसनल लेभलमा पनि हामीले सेल गर्न सक्छौँ होइन।
हो,
त्यो त छ नि त। अहिले त अब त्यो इन्टरनेटले गर्दाखेरि चाहिँ एउटा के भन्छ अब यो ब्लकेज छैन हामीलाई क्या। अब भन बोर्डरलेस इन्भाइरोमेन्टमा चाहिँ हामी काम गरिरहेछौँ नि त अहिले होइन।
छैन, एक्ज्याक्टली, हो
अब इन्टरनेट त्यो त्यति मल्टी स्टेक होल्डर इन्भाइरोमेन्टमा काम गरेर चाहिँ बनाइरहेछ। तर अहिलेको कन्टेक्स्ट चाहिँ हामीले कहाँ हेरिरहेछौँ भने अहिले अलिकति च्यालेन्जिङ चाहिँ एआईतिरको अलिक बढी च्यालेन्जिङ इन्टरनेसनल लेभलमा हामी त्यसमा कुरा गरिरहेछौँ। र अहिले अब के भन्छ हाम्रो कन्फरेन्समा पनि त्यसैमा पनि अलिक बढी फोकस हुन्छ होला सायद होइन।
हो।
अब प्रोबेबली हामी अब कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ दाइलाई होइन। अब हजुरले चाहिँ के भन्छ अब यो जुन डिजिटल टक, जुन डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा बसेर हामीले यो पोडकास्ट चलाइरहेछौँ, हाम्रो अडियन्सलाई, श्रोताहरूलाई चाहिँ हजुरले भन्नै पर्ने अथवा छुटाउन नमिल्ने कुराहरू के छ भने त्यसलाई राख्नको लागि मैले रिक्वेस्ट गरेँ दाइ।
हजुर हजुर, धन्यवाद विक्रमजी। सबभन्दा पहिला अलिक छोटोमा एआईको हामीले अहिले बस पनि गरिराखेका छौँ। एआईमा संसारले बिर्सिनु नपर्ने कुरा के भने एआईले तपाईँको चाहिँ नि डेटा जेनेरेट गर्छ। डेटा जेनेरेट गरेपछि दोस्रो रूपमा डेटाले चाहिँ नि इनर्जीको डिमान्ड गर्छ। एआई जेनेरेटेड एआईको डेटा सेन्टरले 50 टाइम्स मोर एनर्जी मागिराखेको छ कि।
हो हो,
अर्को ठुलो चुनौती आयो अब हामीलाई। एआई युगमा त संसार प्रवेश गर्यो, अब एआईले चाहिँ डेटा सेन्टरको डिमान्ड गर्यो, डेटा सेन्टरले इनर्जीको डिमान्ड गर्यो।
राइट,
हेर्नुहोस् त है, अब त इनर्जी कहाँबाट ल्याउने?
दुइटै नै दाइ, not only हो।
अब एआईमा यसरी संसारलाई जान दिने हो भने त संसार त अब तात्दै आयो, तात्न थाल्यो नि त। अब त ग्लोबल वार्मिङको त स्पिड हामीले एआईले गर्दा चाहिँ मतलब यो डेटा सेन्टरको एनर्जीको कस्ट is चाहिँ सञ्चालन खर्च कहाँ पुग्यो अब? म त्यो एउटा हो
एआई मात्रै होइन दाइ, एआई सँगसँगै तपाईँको यो चाहिँ के बिटकोइन यिनीहरू जुन क्रिप्टो करेन्सी त्यो पनि डाटा एनर्जी हङ्ग्री हो।
हो हो मतलब अब एक्ज्याक्टली हो, एनर्जी हङ्ग्री हो होइन। सो त्यो हिसाबमा त्यही भएर जस्तो भनौँ न क्रिप्टोको नै कुरा गर्दाखेरि क्रिप्टोको चाहिँ नि जहाँ इलेक्ट्रिसिटी सस्तो हुन्छ क्रिप्टोको उत्पादन चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा छ होइन।
हो हो
एनिवे त्यो एउटा पाटो भयो, त्यो मैले खालि अलग। अब तपाईँको हाम्रो चाहिँ जो हेरिराख्नु भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने डिजिटल नेपाल फ्रेमवर्क तपाईँ हाम्रो एउटा सपना देखेको चिज हो। डिजिटल अर्थतन्त्रमा हाम्रो देश पनि अब प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई। डिजिटल इकोनोमी जहाँ चाहिँ मेरो आफ्नै पनि एउटा सपना छ, दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मका जनताले होइन, काकडभिट्टादेखि महेन्द्रनगरसम्मका जनताले प्रत्यक्ष चाहिँ नि हुने गरी चाहिँ नि हामीले चाहिँ नि एउटा डिजिटल उसमा जोडिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ नि डिजिटल नेपाल फ्रेमवर्कले लिएका 8वटा चाहिँ नि सेक्टर, 80वटा जुन सब सेक्टरका जुन चाहिँ एउटा भिजन छ त्यसलाई मूर्त रूप दिनुपर्छ। त्यसमा चाहिँ मेरो अनुरोध नेपाल सरकारलाई चाहिँ नि डिजिटल नेपाल फ्रेमवर्कलाई मूर्त रूप दिनको लागि लाइन मिनिस्ट्रीहरूले ओनरसिप लिइदिनु पर्यो होइन। तपाईँको कृषि, ऊर्जा, शिक्षा, स्वास्थ्य होइन, अर्बन ऊदेखि सहरी विकासदेखि थुप्रै चाहिँ 8वटा छ, त्यसका सब सेक्टरहरू छ। किन चाहिँ नि फाइनेन्सको भित्रको ब्याङ्किङ मात्र चाहिँ नि अलिकति अगाडि बढ्यो, इन्सुरेन्सले अझै चाहिँ नि गति समात्न बाँकी नै छ होइन देखि लिएर। त्यही भएर त्यो सबैलाई कनेक्ट गर्नको लागि पनि सबै लाइन मिनिस्ट्रीले अलिकति डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ ओनरसिप लिइदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर डिजिटल अर्थतन्त्र निर्माण गर्नको लागि हामी सक्षम छौँ, सक्छौँ। नेपाल जस्तो कन्ट्रीको लागि त ठुलो अपर्च्युनिटी हो, किन हामीसँग लिगेसी छैन नि त, लिगेसी कस्ट टेक्नोलोजीमा कम छ क्या हाम्रो।
अपर्च्युनिटी हो। हो।
त्यही भएर हाम्रो अमेरिका जस्तो होइन, अमेरिकालाई गाह्रो छ, ठुलो गाह्रो छ, किन उसँग त हो होइन, इएमबीमै अहिलेसम्म गएको छैन, कतिवटा ए म्यागी स्ट्रिपमै छ होइन, त्यो अलग्गै कुरा गरेँ।
गाह्रो छ, इएमबी जानै गाह्रो भएको थियो। अँ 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 अँ
त्यसपछि मैले जनतालाई के भने अब हामी चाहिँ नि यो डिजिटल उसमा एक लेभलमा यसलाई आत्मसात गरौँ, यसलाई चाहिँ नि अलिकति संयमित रूपमा नि प्रयोग गर्नु पर्यो होइन।
राइट।
हामीले चाहिँ नि अब डिजिटल भुक्तानीका चाहिँ नि साधनहरू नेपालमा चाहिँ नि वर्ल्ड क्लास है। By the way, I want to celebrate it. म त सबैलाई भन्न चाहन्छु, नेपालमा भएको डिजिटल भुक्तानीका प्रविधिहरू चाहिँ नि वर्ल्ड क्लास छन्, एकदम राम्रो छन् होइन। यो चाहिँ नि ढुक्क भएर प्रयोग गर्नुहोस्। हो, होसियार कहाँ हुनु पऱ्यो भने प्रविधिको कारणले चाहिँ नि गल्ती भएको छैन, फ्रड भएको छैन, हाम्रो आफ्नो व्यक्तिगत कारणले, जहाँ चाहिँ ठगहरूले चाहिँ नि मलाई चाहिँ नि ओटिपी माग्ने होइन, चाहिँ नि मेरो ऊ कम्प्रोमाइज गर्ने, मैले कुनै गलत लिङ्कमा गएर ऊ गर्ने भने चाहिँ हामीले अलिकति आफ्नो एजुकेसनमा, अवेरनेसमा होइन, लिट्रेसीमा चाहिँ नि बढी ध्यान दिनुपर्छ है।
क्यापेसिटी बिल्डिङ।
सो त्यो हिसाबमा अवसर एकदम ठुलो छ। त्यही भएर यो प्रविधिको यो युगमा चाहिँ हामीले प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ, त्यही भन्न चाहन्छु म।
हस् दाइ, धन्यवाद। अब यसमा मैले कन्क्लुड गराउनु पर्ने जरुरी पनि छैन, सञ्जीव दाईलाई मैले चिनाउनु पर्ने जरुरी पनि छैन, नामै सञ्जीव दाईको चाहिँ सबैले चिनेकै व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि आजको सेसन एकदमै फ्रुटफुल भएछ दाइ। मलाई चाहिँ धेरै आफूले पनि मैले सिक्ने मौका पाएँ अरूसँग यसरी बसेर होइन, कति कुरा चाहिँ मैले पनि यो जहिले पनि डिजिटल टकमा म बस्दाखेरि चाहिँ म आफू पनि नलेज गेन गरिरहेको हुन्छु होइन।
हो हजुर,
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ, यहाँसम्म स्टुडियोमा आएर समय दिनुभयो र हजुरको जुन एक्सपिरियन्स हामीलाई सुनाउनु भयो होइन, र हाम्रो अडियन्स श्रोताहरूले चाहिँ हजुरको यो जुन अब ब्रेन ड्रेनदेखि लिएर फिजिकल मसल ड्रेनको कुरामा चाहिँ नेपालमै के गर्न सकिन्छ, नेपालमै धेरै अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ हजुरले गर्नु भइसकेपछि प्रायःले केही चिज चाहिँ हाम्रो कम्युनिटीले यसबाट चाहिँ फाइदा लिन्छ भन्ने मलाई लागेको छ। म धन्यवाद दिन चाहन्छु, टिमलाई पनि धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you अवसरको लागि एकदम राम्रो धन्यवाद, राम्रो काम गर्नुभएको छ। It's a great initiative, really want to congratulate you. हजुर, हस् ल।
हस् दाइ, धन्यवाद।